जस्तै हर्क साम्पाङ मेयर साहबले राम्रो काम गर्नुभएको छ, कति जनता छ त पछि होइन उहाँको।
हो, एउटा किन के भइदियो भने एउटा यो देशले बनाउन त होइन, काम गरौँलाई सघाउँ न त।
हजुर, काम गरिरहेको मान्छेलाई सपोर्ट गरौँ न त। हजुर, त्यति हो कि धरानको मान्छेहरूले पाएको चाहिँ छ है नेता होइन। यतिको लिडर पाउनु भनेको चाहिँ यो भनेको चाहिँ भाग्य होइन, सौभाग्यले मात्रै पाउँछ कि। त्यही मेरो सिक्किममा घटेको घटना होइन, जुन चाहिँ अब म एउटा निर्दोष मान्छे थिएँ।
हो।
अब त्यति बेला चाहिँ अब उहाँहरूले मलाई दोषी ठहराउनु भयो। त्यो कुरा चाहिँ म लगभग मरेर जाँदा पनि बिर्सिँदिनँ होला होइन। जति धेरै यहाँको जनताहरू एक्टिभ भएको छ, यसरी नै अरू ठाउँ भइदिएको भए कति राम्रो हुन्थ्यो क्या है। खालि यति मात्रै हुन्छ मेरो मनमा। खत्रै भएन, म तलै पुगेँ या माथि नै पुगेँ भने पनि म बिर्सिनै नसक्ने क्षण भनेको चाहिँ सिक्किमकै घटना हो। पापालाई मैले हाम्रो मेयर चाहिँ को हो हाम्रो गाउँपालिका भन्दाखेरि त्यहीँनिर हुनुहुन्थ्यो रहेछ मेरै दाजु है।
नमस्कार दर्शकवृन्द, आज धेरै लामो समयपछि फेरि एउटा कार्यक्रम लिएर उपस्थित भइसकेको छु। मेरो साथमा को हुनुहुन्छ होला भन्ने पक्कै पनि यहाँले अलिअलि त हाइलाइट हेरेरै थाहा पाइसक्नु भएको छ। पक्कै पनि हाम्रो उमाजीलाई स्वागत छ। हजुर,
thank you so much दाजुलाई।
धरान बेला बेला आइराख्नुहुन्छ है तपाईँ पनि?
हजुर, आइरहेको हुन्छु बेला बेला भन्दा पनि निकै छिटो छिटो पाउनु थालिसकेँ त हो।
धरानमा के त्यस्तो मोहनी भयो त अघि अलि छिटै आउने होइन?
मोहनी त धरानले लगाएको होइन, त्यही पनि म आफै तानिएको हौ।
तानिएको छ हो।
अझै मोहनी लाए त हुन्थ्यो जस्तो लाग्छ, अब खोइ लाउँदैन।
साथीहरू
हजुर,
ब्याकअपमा बस्दै गर्नु होला भन्दै
यसरी ब्याकअपमा प्याकअपमा लाइन
यसरी यसरी होइन लाइनमा। अब त्यो लकी ड्र पनि हुनसक्छ है यहाँ फेरि होइन।
लकी ड्रसम्म त म लग्दिनँ, एकजना पाएँ भने च्याप्पै समातेर राख्छु।
हो। एनिवे, के छ अनि कसरी दिनहरू बिताउँदै हुनुहुन्छ हिजो आज?
हिजो आज अब कसरी भन्नु हौ, म त डुलेको डुलेकै छु, कहिले काभ्रे जान्छु, कहिले काठमाडौँ आउँछु, कहिले खोटाङ आउँछु होइन, अनि कहिले यसरी धरान आउँछु। अब यस्तै भइरहेछ हौ आजभोलि त मेरो दिनहरू।
होइन, उमाजीलाई भेट्नु पनि है मन्त्रीलाई भेटे जस्तै हुन्छ क्या हामीलाई त नि
अब कस्तो सान, कस्तो काइ, कस्तो राम्रो, छुट्टै यहाँ त भन्नु के त्यस्तो होइन है।
है।
लो अब भेट्न जति बेला पनि पाउँछ होइन, तर म चाहिँ घुमिराखेको हुन्छु भनेको क्या, अब काम विशेषले नै गर्दा।
घुम्दाखेरि चाहिँ भेट्न भए हो कि?
हजुर होला, अब त्यही पनि घुम्दा झन् भेट हुनुपर्ने हो त। अब काठमाडौँमा भएकोले काठमाडौँमै होइन, धरानमा भएकोले धरानमै, खोटाङमा भएकोले खोटाङमै, अब यस्तो झन् घुमिरहेको छु, काभ्रे भएकोले काभ्रेमा। अनि
भनेपछि धेरै ठाउँको भिजिट गरिसक्नु भएको छ यहाँले।
त्यो भयो भने त झन् साह्रो धेरै ठाउँको मान्छेले भेट्नुहुन्छ, चिन्नुहुन्छ त नि। काठमाडौँमा मात्रै बस्यो भने त कहाँ खोटाङको मान्छेले कहाँ धरान, यसरी म कहाँ धरानमा आएर तपाईँसँग गफगाफ गर्न पाउँछु त नि।
त्यो पनि हो, हुन त त्यो पनि हो, त्यो पनि हो है साथीहरू। आजको हाम्रो कुराकानी अलिकति रमाइलो नै हुनेछ होइन,
हजुर, म भइसकेपछि नरमाइलो हुने त कुरै भएन।
कुरै छैन है। दिनभरि आज मेयर साहबले फेरि कुदाउनु भयो नि
हजुर, अब कुद्नै आएको।
धरानमा। धरानमा चाहिँ फेरि अलिकति कस्तो छ भने छुट्टै पाहुनालाई स्वागत गर्ने चाहिँ नि अलिक डिफ्रेन्ट खालको छ क्या होइन।
हजुर, कुदाएर।
कुदाइ छ, ढुङ्गा बोकाइ छ होइन,
हजुर, गिट्टी कुटाइ छ, बिरुवा रोपाइ छ, धेरै छ नि।
गिट्टी कुटाइ छ, बिरुवा रोपाइ छ है। यो अलिक डिफ्रेन्ट खालको स्वागत होइन। अरू बेला चाहिँ अब हुन त फेरि खदामाला पनि हुन्छ है होइन, सम्मान भएकै पनि हो।
हजुर, हुन्छ, भएकै पनि हो।
तर यो चाहिँ भन्छ नि, भनिन्छ नि एउटा कामको सिलसिलाले चाहिँ अलिकति मान्छेलाई त्यही भएर पनि अलि एट्र्याक्सन भएको हो कि धरान जाउँ जाउँ धरान जाउँ जाउँ भएको चाहिँ।
हजुर हजुर, त्यो भएर पनि हो, किनभने अब आइसकेर त्यो नक्कल झक्कल पारेर, राम्रो लुगा लाएर, मिठो खाएर होइन, यसो सेल्फी हानेर घुमेर मात्रै भन्दा पनि आइसकेपछि एउटा राम्रो काम पनि गरौँ होइन, र सिकाउँ, अरूलाई सिकाउँ भन्ने पनि छ नि त। त्यही भएर पनि त्यो चिजले पनि तानेको हो कि एक चाहिँ।
त्यो पनि हो हुन चाहिँ होइन।
घुम्ने, खाने, डुल्ने, सेल्फी खिच्ने त्यो त आफ्नो ठाउँमा छँदैछ। लाइक अब त्योदेखि छुट्टै पनि अब विकासको लागि पनि यसो हातेमालो गरौँ होइन, देश विदेशमा रहनुभएको मान्छेहरूले अब हेर्नु सक्नुहुन्छ अब त्यो एउटा सोसियल मिडियाबाट, त्यो पनि हरेक चिजहरू छन् यहाँ अब आइसकेपछि, त्यही भएर पनि तानिएको हो कि।
होइन, धरानमा चाहिँ कस्तो छ भने भनौँ न एउटा मेयर साहबको एउटा नयाँ अभियानतिर आउन होइन, यदि त्यो नभएको भए सम्भवतः तपाईँ हामी भेटघाट चिनजान कमै हुन्थ्यो होला।
हजुर,
हुन त तपाईँको फलोवर्स र हामी फ्रेन्ड पनि हौँ होइन।
एकदमै कम।
अब सामाजिक सञ्जाल र फेस टु फेसमा त अलिक डिफ्रेन्ट हुन्छ नि त होइन।
हजुर हजुर,
त्यो एउटा माध्यम त भएको छ नि त धरानमा।
एकदमै त्यो त्यति मात्र नभएर एकदम एक्टिभ के सबैजना होइन। म यति खुसी लाग्छ कि यो चिजले चाहिँ अब त्यत्तिकै पनि मलाई धरान आइराख्नु अनि सबैजना श्रमदाताहरूदेखि लिएर धरानको जति पनि हुनुहुन्छ नि त यहाँ बासिन्दाहरू, उहाँहरूसँग भेटघाट गर्नु त्यो नै एकदमै खुसी लाग्छ क्या मलाई। र त्यो वातावरण चाहिँ मेयर साहबले नै मिलाइदिनु भएको हो कि, त्यही भएर पनि जति तारिफ गरे पनि म त सक्दै सक्दिनँ के उहाँको चाहिँ।
जस्तै यो कम्युनिटी छ नि एउटा, भनौँ न सहर बजारतिर त वल्लो कोठा पल्लो कोठा पनि चिन्न अलिकति मुस्किल हुन्थ्यो, गाह्रो हुन्थ्यो।
हजुर। हजुर। एकदमै।
तर हामी गाउँघरमा चाहिँ फेरि तल घर माथि घरको पनि सबै चिनिन्छ नि त होइन।
हजुर।
तर धरानमा चाहिँ त्यो माहौल एउटा बनिएको छ क्या,
श्रमदाता, श्रमले गर्दाखेरि।
श्रमले गर्दाखेरि होइन, फल्ना मान्छे कहाँको कहाँको, तर एकजुट भइसकेपछि भन्छ नि एउटै घर परिवार जस्तो बोल्ने एउटा वातावरण।
हजुर, पक्कै पनि। हजुर, त्यही त।
त्यो भिडमा आज यहाँ पनि हुनुहुन्थ्यो, कस्तो लाग्यो तपाईँलाई चाहिँ त्यतिखेर?
हजुर। मलाई त के भन्नु, जसलाई देख्यो भने आज त म त 300 जना जति त थियो होला है, 150-200 जना त्यही त।
थियो नि, ज्यादा थियो नि, लगभग 500-600 जना एभरेजमा थियो आज।
400-500 जना नै हुनुहुन्थ्यो होला। मैले कमसेकम पनि 250-300 जना त ढोकेँ नै होला। दिनमा 100 जनाले ढोक्नु भन्थ्यो, तर म त अब जसलाई भेटे पनि चिने जस्तो फिल हुने कि, जसलाई भेटे पनि अब भेट्ने बित्तिकै कि त उहाँहरूले नमस्ते गर्नुहुन्छ कि मैले गर्छु के, नमस्ते सेवा भन्नु होइन, ओहो उमा बहिनी सेवा भन्दै आउनुहुन्छ, फेरि सेवा भन्यो।
म्याक्सिमम त आफूलाई नै चिनेको ज्यादा हुन्छ नि त।
त्यही त, उहाँहरूले नै नमस्ते गर्दै आएपछि त आफू पनि यत्तिकै बस्नु भएन होइन, त्यत्तिकै पनि मान्छे देख्ने बित्तिकै भेट्ने बित्तिकै म जसलाई पनि चिने जस्तो फिल हुने के। अनि भोलि बोलाइहाल्यो, नमस्ते गर्यो। अब हेर्नु न कतिजनालाई चाहिँ आज नमस्ते गरेँ क्या मैले बिहानदेखि।
सबै भनौँ न चिनजान पहिलेदेखि आएर चिनजान भएकै जस्तो एउटा
त्यस्तै के त्यो माहौलै त्यस्तै के, जसलाई देखे पनि लु मैले त उहाँलाई पहिलादेखि चिनेको देखेको जस्तो हुने, अनि नमस्ते त्यत्तिकै गइहाल्ने के।
त्यस्तो फिल भयो आज यहाँलाई होइन?
त्यो माहौल चाहिँ अब मेयर साहबले नै क्रिएट गर्नुभएको हो नि त, अनि त्यही भएर एकदम बिहानदेखि नै म एकदम खुसी भनौँ न।
त्यही भएर आज जाने मान्छे पनि
त्यो त भन्नै बिर्सेको, यस्तो भएको थियो क्या।
आज जाने मान्छे पनि
आज बिहानै उठेर म चाहिँ 10 बजे त्यहाँ घन्टाघरमा उयो हुन्छ, टिकट खुल्छ, अनि 10 बजे खुलेपछि त्यो टिकट लिएर एउटा भिडियो बनाएर, टिकट अब जसले स्पोन्सर गर्नुभएको छ नि त उहाँहरूको लागि भिडियो बनाएर म चाहिँ के अरे गाउँ त पुग्दिनँ, गाईघाट पुगेर गाईघाटमा बस्छु छामाकोमा भन्ने भएको थियो होइन। अनि अब 10 बजेसम्म के गर्दै बस्ने भयो कि, अनि बिहानै उठेर तपाईँलाई नै मैले सम्झेको थिएँ नि त।
हो।
अनि के भन्छ अरे, मैले चाहिँ सोचेँ 10 बजीसम्म म श्रमदान गर्छु, अनि ब्याक टु आएर अनि म के अरे गाईघाट जान्छु टिकट लिएर भनेर सोचेको। भरे त त्यो माहौलले त मलाई यसरी घुमाइदियो कि म त त्यो छोडेरै कति बेला 10 बज्यो कति बेला 11 बज्यो थाहै छैन।
कतिखेर 10 बज्यो होइन?
म त त्यो माहौल छोडेर म त एक्लै झर्नै मन लागेन। हेर्नु न, लास्टमा गएर सबै झरिसकेपछि पो हामी।
भनौँ न आज लगभग लगभग हामी धरानदेखि भेडेटारसम्म हामी हिँडेर पुगेको आज होइन?
हजुर हजुर,
होइन, बिच्चा बिच्चामा अब त्यो कोही कोही बेला अब गाडीमा चढेर त आफ्नो ठाउँमा छ, तर म्याक्सिमम् हिँडेर गएको छ क्या आज।
धेरै जसो हिँडेकै छौँ नि।
बुढा बुढी बच्चा स्कुली विद्यार्थीहरू होइन, आफ्नै तरिकाले।
अझ 88 वर्षको बाजे पनि हुनुहुन्थ्यो त।
हो, 87 वर्षको बाजे काजीमान।
ए 88 पुग्न लाग्यो भन्दै हुनुहुन्थ्यो उहाँ। के कस्तो तगडा के होइन, अब तगडा भन्दा पनि सबै एक्टिभ भएको देखेर पनि उहाँलाई जोस जाँगर पनि चलेको हुनसक्छ होइन। अब एक्लै भए त डेफिनेटली पनि अब अलिकति अल्छी लाग्ने जस्तो त भइहाल्छ होइन, तर सबैजना हिँडिरहेको सबैजना काम गरिरहेको देख्दाखेरि त्यो छुट्टै माहौल हुने के, छुट्टै इनर्जी आउने के, त्यही भएर पनि होला सायद।
होइन, फेरि यस्तो छ नि, धरानको माहौल चाहिँ कस्तो छ भने अब एउटा नेतृत्वकर्ताले नै त्यसरी गरिसकेपछि होइन, अब जनता त अवश्य पनि लाग्ने नै भयो होइन।
हजुर
उहाँले भन्नुहुन्छ चुनावको बेला मैले तपाईँहरूको घर दैलोमा आएर नमस्ते गरेको छु, अब मलाई तपाईँले त्यतिखेर पनि मलाई साथ दिनुभएको र अब पनि साथ दिनुपर्छ भन्ने एउटा उहाँको भिजन छ नि त।
हजुर हजुर।
यो भिजन चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ, एउटा यहाँले कसरी बुझ्नु भएको छ?
मलाई चाहिँ अब कस्तो भन्दाखेरि जुन चुनावको बेलामा नमस्ते गर्दै घर घरमा गइसकेपछि then after चुनाव पछाडि जितिसके पछाडि कसको घरमा गएँ होइन, कसलाई नमस्ते गरेँ, त्यो कुरा मान्छेले बिर्सिहाल्छ कि भोलिको दिनमा होइन। र मलाई चाहिँ को कसले चाहिँ भोट गर्यो होइन, कसले चाहिँ एकदमै नजिकबाट सपोर्ट गर्यो, सबै बिर्सिन्छ क्या नेताहरूले चाहिँ। र त्यो भएको कारणले गर्दाखेरि जुन हर्क साम्पाङले जसलाई नमस्ते गर्नुभयो, जसलाई सपोर्ट माग्नुभयो, आज उहाँहरूसँगै काम गरिराख्नु भएको छ भने त डेफिनेटली राम्रो त लागिहाल्छ नि। र अर्को कुरा भनेको जो नेताले अब काम लगाउँदैछ भने त्यहाँनिर त कामदारी मात्रै छैन कि, आफू पनि गएर काम गरेर एक्सपिरियन्स लिने मान्छे चाहिँ मलाई एकदमै राम्रो लाग्छ कि। र त्यो चिज भयो भने चाहिँ फेरि यो पनि बेटर पनि हुन्छ क्या।
किनभने आफै त्यसमा लागि पर्यो भने त, जस्तै कतिपय मान्छेले चाहिँ लु त्यो काम गर है भन्दाखेरि त उसले गरेको हुन्छ या गरेको हुँदैन, होइन, थाहा हुँदैन नि। तर यहाँ चाहिँ के छ भने ऊ स्वयं ऊ आफै आएर गर्दाखेरिको कुरो छ नि त।
हजुर।
आफै आएर गर्दाखेरि त अरे हामीले पनि गर्नुपर्ने रहेछ भन्ने एउटा फिल हुन्छ नि त, होइन?
हजुर।
यो तरिकाको छ होइन। कतिले चाहिँ पहिले के भन्थ्यो भने, ए, उनी, मैले नै इभन धरानमा सुनेको होइन।
हजुर।
पहिलेकै नेता जस्तो त होला नि, आयो होइन, शिलान्यास गर्यो, उद्घाटन गर्यो, सेल्फी खिच्यो, फोटो खिच्यो अनि जाने त होला नि भन्ने खालको उहाँले सोच्नु भएको थियो अरे।
हजुर।
अनि एक दिन अनि त्यसरी मात्रै उसले सोचेको थियो अरे। अनि एउटा दुईवटा ढुङ्गा बोकिरहेको थियो अरे त्यतिखेर। अब त्यही त नि, नेताले त एउटा सुरुमा देखाउने त काम गर्छ नि।
हजुर, देखावटी।
त्यही सोचिराख्नु भएको थियो अरे, भरे त गर्दै जान्छ अरे, ऊ पनि गर्दैछ, ऊ पनि गर्दैछ, लास्टमा ऊ थाक्यो अरे, मेयर साहब थाक्नु भएन अरे क्या, त्यहाँ झन् ठुल्ठुलो बोक्नु थाल्यो अरे क्या। अनि त्यतिखेर सोच्यो अरे, ओहो होइन कि क्या हो साँच्चै, हामीभन्दा खतरा काम गर्छ कि क्या भन्ने फिल भयो अरे क्या त्यहाँदेखि होइन।
हजुर।
त्यहाँदेखि निरन्तरता उहाँले को काममा उहाँ पनि आइराख्नु भएको। अब मैले सकेको छुइनँ नि, मेयर साहबले त्यति धेरै काम गर्नुहुन्छ भने उहाँले फिल गर्नुभयो अरे, त्यहाँदेखि म निरन्तरता आएको छु भन्ने खालको कुरोहरू आइराखेको छ क्या।
हजुर।
होइन, हामीले भोट दिनु मात्रै ठुलो कुरो होइन नि त।
हजुर।
होइन, उहाँहरूले पनि भोट लिनु मात्रै ठुलो कुरो होइन नि।
हजुर।
जनतालाई कसरी त्यो भोट लिए बापत होइन, उहाँहरूलाई उहाँहरूको भनेकोलाई हामीले काम गरेको छु कि छुइनँ भन्ने पनि त उहाँले मूल्याङ्कन गरिराख्नु पर्ने स्थिति देखियो नि त यो तरिकाले भने, होइन?
एकदमै डेफिनेटली। त्यो जुन सँगसँगै काम गरिसकेपछि चाहिँ नेतालाई यो पनि थाहा हुन्छ कि होइन, जनताले यति धेरै गरिरहेको छ, मैले गर्नुपर्छ होइन, र जनताको पीडा चाहिँ उहाँहरूलाई पनि थाहा हुन्छ कि होइन, र जनताले पनि नेताको पीडा थाहा हुन्छ कि उहाँले पनि कसरी एक आपसमा भनेको यस्तो बाउन्डिङ हुन्छ होइन, र यस्तो केयरिङ सेयरिङ हुन्छ कि एक आपसले भनेको त्यो कुनै पनि हालतमा त्यो सम्बन्ध छुट्ने होइन, अनि त्यो एक आपसको त्यो बाउन्डिङहरू छुट्ने त्यो चाहिँ हुँदैन जस्तो लाग्छ क्या। र नेताले पनि जनताले के गरिरहेको छ गएर हेर्ने, र जनताले पनि नेताले के गरिरहेको छ त्यो मजाले अब देख्न सक्छ नि त सँगै भएपछि त। त्यो भएपछि चाहिँ अलिकति लामो समयसम्म राम्रो काम हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। र यहाँनिर जुन भइरहेको छ नि यसरी नै हाम्रो नेपालभरि भइरहेको भने साँच्चीकै नेपाल बन्न धेरै टाइम लाग्दैन कि।
यही तरिकाले हो भने त टाइम होइन नि।
यही तरिकाले साँच्ची भनेको, किनभने एक्टिभ, यङ एक्टिभ त हो नि, सबैजना एक्टिभ भएर जुटेर लागि पर्यो भने त किन चाहिँ बन्दैन के, बन्छ होइन, तर एक्टिभ चाहिँ हुनु पर्यो नेता र जनता के। तर हाम्रो यहाँ मात्रै हो यस्तो एक्टिभ, बाहिर भनेको त नेता एकातिर जनता एकातिर, जनताहरू नेतालाई थर्काएको थर्काएकै, नेताहरू घुस खाएको खाएकै आफ्नो तरिकाले लागि परिरहेछ, त्यही भइरहेछ कि।
जनता एकातिर। यो तर अब यो तरिकाले गर्दाखेरि चाहिँ जनता पनि अलिकति सच्चिनु पर्ने स्थितिहरू पनि देखिन्छ नि त यहाँ।
त्यही त
होइन, किनभने आज हामीले त्यही नेताहरू आउँछ भोट माग्नका लागि होइन, उसले नै दिएर पठाउने त त्यो ठाउँमा पुर्याउने त त्यही जनतै त हुन्छ नि।
हजुर, हजुर,
त्यो अरू त हुने होइन नि।
त्यही त। अनि त्यही भएर पनि र अर्को कुरा भनेको चाहिँ यो पार्टीमा अब पार्टी भएर पनि अलिकति मान्छेहरू यो भएको हो कि होइन, पार्टी भएर अनि त्यो पार्टीमा अब पैसा हुन्छ होइन, अनि त्यो पैसाको बजेट हुन्छ, त्यो बजेट अब एउटालाई दिन्छ, अब त्यसले खाँदा नेताले खाँदा त्यहाँनिर होइन, त्यही भएर पनि विकास चुइँदै चुइँदै बल्ल यति पुग्छ तल, अन्त यतिले के होला र, त्यही भएर पनि त्यस्तो भएको हो कि, यो पार्टीले गर्दा यस्तो भएको हो कि।
चुइँदै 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 हुन त अब यो देश बनाउनलाई पार्टीको आवश्यकता त छ नै छ, हुन्छै हुन्छ। तर नेतृत्वकर्ताहरूले अलिकति राम्रो नगरिदिएर यस्तो भएको हो कि भन्ने
पहिलो कुरामा चाहिँ अब जनता अलिकति सचेत नभएर, अनि दोस्रो कुरा भनेको नेताहरूले अब राम्रो काम नगरिदिएर कि। साँच्चीकै भन्छु नेताहरूलाई जिताएर पठाइसकेपछि उनीहरूले राम्रो काम गर्यो भने, जस्तै हर्क साम्पाङ मेयर साहबले राम्रो काम गर्नुभएको छ, कति जनता छ त पछि होइन उहाँको, त्यसरी नै नेताहरूले पनि अब म मात्रै होइन, मेरो जेनेरेसनहरूको लागि सोच्नुपर्छ, यो गाउँ ठाउँको लागि सोच्नुपर्छ, यो देशको लागि सोच्नुपर्छ भनेर लागि पर्यो भने होइन, र राम्रो काम गर्दै गयो भने किन सबै सबैजनाले उहाँहरूलाई सपोर्ट गर्छ नि, हामी आफै पनि सपोर्ट गर्छौँ, चाहे जहाँसुकै होस् होइन। अब राम्रो काम गरिरहेको छ भने त हामीले उनीहरूलाई सपोर्ट गर्दैनौँ त, गरिन्छ त, त्यही त गरिन्छ नि।
हो हो, जसलाई पनि सपोर्ट गरिन्छ नि त होइन।
पार्टीको मान्छे होस् कि जेसुकै होस् के, हामीले पार्टी यो पार्टीलाई म सपोर्ट गर्छु भन्ने होइन क्या, हामी व्यक्तिलाई सपोर्ट गर्छौँ के, व्यक्तिको जुन भिजनलाई सपोर्ट गर्छौँ क्या। उनीहरूले के गरिरहेको छ, त्यो के गर्न लागेको छ त्यो रिजन हेरेर अनि उसको भिजनलाई हामी सपोर्ट गर्छौँ क्या। त्यही भएको कारणले गर्दाखेरि हाम्रै गाउँमा, अब हाम्रै ठाउँमा भनौँ न, खोटाङमै पनि त्यस्तो व्यक्तिहरू हुनुहुन्न जसको कारणले गर्दाखेरि म भौतारिँदै यहाँ धरानमा आएर सपोर्ट गर्नु परिरहेको छ होइन।
हो,
हुन त यहाँ आएर सपोर्ट गरेर खेर गएको त होइन, यहाँ आएर सपोर्ट गरेर धेरैभन्दा धेरै भनौँ न मैले पनि सिकेको छु र अरूलाई पनि मैले यस्तो गर्नुपर्छ भनेर देखाएको पनि छु सामाजिक सञ्जालबाट। अब देखाउनु भनेको यही सञ्जाल त हो होइन।
त्यही त, हो हो।
अनि त्यो भएको कारणले गर्दा हाम्रै पनि खोटाङमा त्यस्तो लिडरहरू निस्कियोस् जसले भनेको जोस जागरको साथमा खोटाङ बनाउनुपर्छ होइन। र खोटाङ मात्र नभएर अरू पनि ठाउँहरू होइन, तर मैले मेरो अब आफ्नो जन्मभूमिलाई, त्यही त जन्मभूमिको कुरा गरिरहेको छु।
जन्मभूमिलाई त पहिले अलिक त हेरिन्छ नि त आफूले होइन।
मेरै गाउँपालिका मेरै ठाउँमा पनि त्यस्तो लिडरहरू निस्क्यो भने सबै चिजहरू छोडेर हामी पछि लाग्छौँ क्या बनाउनको लागि। तर त्यस्तो हुँदै हुनुहुन्न होइन। नभइसकेपछि त अब कसले गरिराख्नु भएको छ त, उहाँको पछि त लाग्नु परिहाल्यो नि होइन। किनभने हामीलाई त विकास चाहिएको छ, हामीलाई त एउटा राम्रो भयोस् हाम्रो देश होइन, हाम्रो ठाउँहरू विश्व सामु चिनोस् अनि यहीँ बसेर मान्छेले रोजगार पाओस् भन्ने त हाम्रो त मनैदेखि हो नि त।
हो हो
त्यही भएर पनि त अब म कहिले काठमाडौँदेखि आइरहेको हुन्छु धरान, कहिले गाउँदेखि खोटाङदेखि।
हो हो, नत्र भने एउटा खोटाङको मान्छे काठमाडौँमा बस्दै गरेको मान्छे धरान आएर श्रम गर्नुपर्ने आवश्यकता त होइन नि त, थिएन नि।
हजुर हजुर, आवश्यकै थिएन नि।
तर एउटा किन के भइदियो भने एउटा यो देशले बनाउन त होइन, काम गरौँलाई सघाउँ न त,
हजुर हजुर, काम गरिरहेको मान्छेलाई सपोर्ट गरौँ न त। हजुर, त्यति हो कि मान्छेले किन धरान जान्छ उमा चामलिङ, जहिले किन जान्छ, भाइरल हुनलाई जान्छ, हरेक कुराहरू भनिरहेको हुन्छ क्या। भाइरल हुनको लागि, फेमस हुनको लागि त आफ्नो ठाउँ छ कि होइन।
ठाउँ छ नि त।
तर पनि म यहाँनिर एउटा केही गरिराख्नु भएको छ होइन, अगाडि बढाउनको लागि, एउटा चिनाउनको लागि मेयर साहबले यति दिन रात मेहनत गर्नुभएको छ भने हातेमालो गरौँ न त भन्ने लाग्छ मलाई चाहिँ। अनि त्यही भएर पनि म चाहिँ यसरी कुदेर आइरहेको हुन्छु बेला बेलामा।
होइन, हामी देखिरहेका हुन्छौँ होइन, पोहोर पनि यहाँले एक हप्ता एभब ज्यादा श्रम गरेर जानुभयो, बिरुवा रोपेर जानुभयो होइन, बिरुवा पनि विभिन्न ठाउँमा रोप्यौँ हामीले होइन।
हजुर हजुर हजुर
त्यसै गरी गिट्टी कुटेको हामीले देखेका छौँ। भनिन्छ नि एउटा राम्रो कामको लागि होइन, राम्रो व्यक्तिलाई साथ दिउँ न भन्ने हो।
हजुर,
एज एउटा मेयर जस्तोले त यतिको काम गर्न सक्छ भने देशको प्रधानमन्त्रीले कति काम गर्न सक्छ होला त होइन।
कति हो कति नि त्यसो त।
अब एउटा मेयरसँग लगभग लगभग 2-2.5 लाख 3 लाख जनता होला उसको साथमा। धरानको कुरो गर्दाखेरि धरानको पेरिफेरीको त्योभन्दा धरान त ज्यादै हुनसक्छ, काठमाडौँमा बालेन शाहको त अत्यधिक धेरै छ।
हजुर
एउटा मेयर जस्तोले त यति काम गर्न सक्छ भने देशको प्रधानमन्त्रीसँग त 3 करोड नेपाली जनताहरू छ नि त होइन।
त्यही त। हजुर, कहाँदेखि कहाँ पुऱ्याउन सक्नुहुन्छ नि, यस इमेजिन गरौँ न होइन। यदि उहाँहरूले चाहनु भएको भए नेपाललाई कहाँदेखि कहाँ पुऱ्याउन सक्नुहुन्थ्यो क्या। यहीँनिर विकास गर्न सकेको भए हाम्रो कैयौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेश जान पर्दैन थियो, अर्काको देशमा गएर दिनरात खटिनु पर्दैन थियो होइन।
हो हो,
अब त्यो चिज उहाँहरूले बुझ्नु भएको भए यति राम्रो हुन्थ्यो नि। त्यो कुराहरूलाई नै सम्झेर बेला बेलामा कति धेरै नराम्रो लाग्छ क्या मलाई चाहिँ।
होइन, हो नि होइन, यो हाम्रो देशको चाहिँ युवाहरूको शक्ति खेर गइराखेको छ क्या यहाँ।
एकदमै खेर गएको छ नि अर्काको देशमा गएर।
अर्काको देशमा हामीले त्यत्रो श्रम गर्नुपर्छ होइन, होला अब आफ्नो बाध्यता हो त्यो ठाउँ जानु।
अनि बाध्यता त नेपालमै भएको भए कहाँ अनि अर्काको देशमा गएर काम गर्नु त हो, अरू केही होइन कि। नेपालमा भनेको जस्ट हामीलाई खानु बस्नु, एउटा काम गरेर होइन पैसा खानु र बस्नु अनि हाम्रो सानो सानो कुराहरू पुरा गर्नलाई हामीले त्यति कमाउन सक्यो भने हामी विदेश जानु पर्दैन कि।
पर्दैन नि। अनि इभन
विदेश जानु भनेकै त्यही खानु र बस्नु र आफ्नो सानो सानो निडहरू पुरा गर्नुको लागि त हो, खानु बस्नु लाउनुको लागि त हो।
हो हो, इभन हाम्रो देशको सरकारले शिक्षा र स्वास्थ्यलाई मात्रै पनि फ्री गरिदियो होइन, र प्रत्येक घरको व्यक्तिलाई एजुकेसन अनुसारको तलब धेर पनि दिनु परेन नि, 10-15 हजार दियो भने पनि पुग्छ नि त।
हजुर हजुर हजुर, एकदमै पुग्छ।
तर उसको शिक्षा र स्वास्थ्य चाहिँ फ्री हुनुपर्छ क्या।
त्यही त। हजुर,
त्यति भएर ऊ यता 5-10 हजार भयो भने र सबै परिवारले एउटा सानोतिनो जागिर दियो भने हामी विदेशमा गएर त्यो 2-3 लाख कमाउन गइँदैन जस्तो लाग्छ क्या मेरो विचार है होइन।
कहाँ 2-3 लाख कमाउँछ त नि दाइ, तपाईँको 50-60 हजारमा रमाइरहेको छ।
कमाउ कुनै कुनै ठाउँले नत्र भने त अनि
अब खाडी मुलुकतिर गएर हाम्रो नेपाली दाजुभाइहरू कति त्यहाँ दिनरात खटेर 50-60 हजार कमाइराख्नु भएको छ, त्यसले के गर्नु?
त्यो त धेरै होला सम्भवतः कतिपय।
हो, 30-35 हजार पनि कमाइ हुन्छ अरे। आफू खानु कि त्यो फ्यामिलीमा इन्भेस्ट गर्नु कि बच्चा बच्चीलाई पढाउनु कि कोही फ्याट्टै बिरामी भयो भने के गर्नु, यति बिजोग छ नि। तर यो अवस्था बनाउने भनेकै हाम्रो के भन्नु, माथि हुनुहुन्छ धेरै, अब के कुरा गर्नु होइन, उहाँहरूले बुझेकै हो, देखेकै हो, चिनेकै हो।
सबैले बुझेकै हो।
अब यो चिजहरू हामीले हटाउनुको लागि चाहिँ श्रमदान नै गर्नुपर्छ। अहिलेको लागि चाहिँ पैसा छैन।
पैसा त बिल्कुलै छैन, बिल्कुलै
पैसा छैन। अनि पैसा नभइसकेपछि विकास हुँदैन। अहिले जे कुरामा पनि पैसा र अब फ्रीमा हुने भनेकै श्रमदान हो, होइन? अनि श्रमदान गर्नुपर्छ आफ्नो आफ्नो ठाउँमा, तर श्रमदान आफ्नो आफ्नो ठाउँमा गर्नुपर्छ, तर नेताहरू राम्रो भयो, लिडर नै राम्रो भयो भने, हरेक ठाउँमा श्रमदान भयो भने चाहिँ छिट्टै उँभो लाग्छ क्या देश।
तर यहाँ नेतृत्वकर्ताहरू नै अलिकति के भइदियो भने नि, आफ्नो आफ्नोलाई मात्रै हेर्ने, आफू स्वार्थी भयो क्या।
आफू स्वार्थी भयो। हजुर, आफू स्वार्थी भयो, त्यही भएर।
नत्र भने त नेतृत्वकर्ताहरूले चाहिँ ल यसो गरौँ, जस्तै अब अहिले मेयर साहबले भन्नुहुन्छ नि, म 1 रुपियाँ पनि घुस खाँदिनँ र म खानु पनि दिँदिनँ भने हो नि त। यो भनाइ भनेको त उहाँको त चुनावभन्दा अगाडिको भनाइ हो नि त। इभन तर अहिलेसम्म उहाँले के गरिराख्नु भएको छ, प्रयोग गरिराख्नु भएको छ। उहाँले एउटा चाहिँ के मलाई भनेको चाहिँ मनमा लागेको भने, अरू दलका साथीहरूको प्रचार प्रसार भनौँ, पम्पलेट हुन्छ नि त, उनीहरूको त्यो चुनावी एजेन्डाहरू हुन्छ नि, माथिबाट आएको हुन्छ, त्यहाँ के लेखेको हुन्छ स्वयं उहाँहरूलाई नै थाहा हुँदैन।
हजुर।
धरानमा त मैले एजेन्डा पेपर त म आफैले लेखेको पेपर हो त्यो, किनभने त्यहाँ त मैले के के लेखेको छु, के के भनेको छु जनतालाई, त्यो पुरा गर्ने दायित्व त मेरो हो नि भने हो नि त उहाँले।
हजुर।
खासै ठुलो सपना पनि त देखाएको होइन नि त धरानको मेयर साहबले, होइन?
हजुर।
यो धरानलाई के सिङ्गापुर अमेरिकै बनाउँछु भने होइन नि त, ठुल्ठुलो सपना देखाएको थिएन नि त। इभन सानो सानो सपनालाई देखाएर पुरा पनि गर्दैछ क्या, यत्रो यत्रो सानै किन नहोस्, त्यो काम सफल हुनु सबभन्दा ठुलो कुरो हो नि त।
हजुर। पक्कै पनि। त्यही हो। अब सबैजनाले धरानमा जसरी जुट्नु भएको छ होइन, त्यसरी नै अरू ठाउँ पनि जुट्नु भए त एकदमै बेस्ट हुन्थ्यो। अरूभन्दा पनि मलाई आफ्नै ठाउँको देखेर एकदम दुःख लाग्छ कि। अब धेरैजना मान्छेले भन्नुहुन्छ उमा चामलिङ राई कता कता गएर के के बोलिबस्छ, आफ्नो ठाउँलाई चाहिँ हेर्दैन भन्नुहुन्छ। आफ्नो ठाउँलाई हेर्नको लागि मैले हेरेर हुँदैन कि, त्यहाँ जो लिडर हुनुहुन्छ उहाँहरूले हेर्नुपर्छ, अनि उहाँहरूको पछाडि चाहिँ हामी हुन्छौँ के। उहाँहरूले एकचोटि नजर लगाइदियोस् त होइन, म बटुलेर ल्याउँछु 10-20 जना मान्छे, उनीहरूले अरू बटुलेर ल्याउँछ, त्यसरी अनि अगाडि बढ्ने हो नि त। मैले त हेरेर हुँदैन नि त। अब धेरै मान्छेले त्यस्तो भन्नुहुन्छ क्या, अनि म हेर्ने ठाउँमै पुगेको छैन अहिले, हेर्ने अरू हुनुहुन्छ, उहाँहरूले हेरिदिनु भयो भने डेफिनेटली पनि त्यसमा चाहिँ बिहानदेखि बेलुकासम्मकै 24 घन्टा खट भन्यो भने पनि खट्न सक्छु कि म। तर त्यसको लागि चाहिँ अब जो हुनुहुन्छ सत्तामा या जो लिडर हुनुहुन्छ होइन, उहाँहरूले गर्नु पर्यो क्या। अनि त्यसको पछाडि हामी छौँ कि।
एउटा लिडरले भनेको कुरो र हामी आफूले भनेको कुरोमा त धेरै फरक पर्छ नि त।
कति फरक पर्छ, पर्छ नि, हामी त कुरै पुग्दैन नि त्यहाँसम्म। उहाँहरूले पुऱ्याउने हो नि त त्यो कुरा त। र उहाँहरूले साथ देऊ, म गर्छु भन्ने हो कि। अनि त्यहाँपछि साथ मात्रै होइन, हात खुट्टा सबै दिन्छौँ हामी, होइन?
मान्छेलाई अब धरानमा नि पछिल्लो समयमा सबैभन्दा धेर श्रम गर्नेदेखि लिएर डोनेसन आउने सहर धरान भएको छ अहिले, हेर्नु है।
अनि?
प्रत्येक दिन यहाँ डोनेसन नआएको दिन छैन अहिले।
त्यही त,
होइन, एउटा इमान्दार नेता आइसकेपछि फल्नाले चाहिँ राम्रो काम गर्छ है भनेपछि जनतालाई पनि विश्वास हुन्छ नि त।
हजुर।
होइन, योभन्दा पहिले हामी जनताहरू कति पैसा माग्नलाई नगरपालिका पुगिरहेको हुन्थ्यो। तर अहिले उल्टै दिइरहेको छ, लु मेयर साहब यो पैसा म दिन्छु, काम गर्नु पर्यो भनेर जनतालाई दिइरहेको छ भनेपछि कति डिफ्रेन्ट देखियो क्या।
त्यही त।
पहिले र अहिलेकोमा डिफ्रेन्ट छुट्याउनु पर्दाखेरि।
एकदमै नि, आकाश पतालकै छ नि। म त आकाश पतालकै फरक देख्छु साँच्ची भनेको। धरानमा पैसै छैन भन्ने मान्छेहरू अहिले धरानमा जतिको पैसा कहाँ छ भन्नु न?
हो त।
अब भर्खरै त्यत्रो करोड, 4-5 करोड आइसक्यो पैसा।
5 करोड 29 लाख समथिङ कति हजार पैसा मेयर साहबले अस्ति युकेबाट ल्याउनु भयो।
अनि?
अरू नेता जाँदाखेरि चाहिँ पैसा राज्यको ढुकुटी सक्थ्यो, होइन?
हजुर।
र नयाँ पोइन्ट है, सक्थ्यो। उहाँले चाहिँ के गर्यो, उल्टै पैसा लिएर आयो क्या।
त्यही त नि, फेरि 1-2 करोड हो र 5 करोड।
5 करोड। इभन बोलेको छ अझै 10 करोडभन्दा ज्यादा छ अरे भनेपछि जनतालाई कति चाहिँ देशको चिन्ता रहेछ भन्ने यहाँबाट पनि देखिन्छ नि त।
यहाँबाट देखिन्छ नि, हाम्रो यहाँनिर बस्ने भन्दा पनि बाहिर बस्ने मान्छेहरूलाई कति चिन्ता छ होइन, उहाँहरूले त धेरै दुःख गर्नुभएको छ नि त बाहिर।
देश छोडेर जानुको एउटा एक त पीडा छ,
देश छोडेर जानुको पीडा, देश नबनेको चिन्ता होइन, अनि उहाँहरूलाई कति धेरै छ कि, र उहाँहरूले खाए नखाए 24 घन्टा काम गरेर बचाएको रगत पसिनाको पैसा त हो नि त्यो, होइन र?
चिन्ता हो।
अनि भनेपछि हामी आफैले पनि हेरौँ, अनि आफैले पनि इमेजिन गरौँ, सोचौँ न कि देशको चिन्ता कसलाई चाहिँ छैन क्या, सबैलाई छ देशको चिन्ता। अझ धरानलाई, धरान जस्तै सबै ठाउँ भइदिएको भए भन्ने मात्रै छ क्या मलाई चाहिँ खालि चिन्ता चाहिँ। धरानमा जति अब म आइरहेको हुन्छु नि त यहाँको माहौल हेर्नको लागि होइन, लाइक यहाँनिर जति खटिराख्नु भएको छ मेयर साहब होइन, र जति धेरै यहाँको जनताहरू एक्टिभ भएको छ, यसरी नै अरू ठाउँ भइदिएको भए कति राम्रो हुन्थ्यो क्या है। खालि यति मात्रै हुन्छ मेरो मनमा चाहिँ।
तर बिस्तार बिस्तार कुनै कुनै ठाउँमा चाहिँ अहिले श्रमबाट अलिअलि गरेको पनि हामीले सामाजिक सञ्जाल मार्फत देखिरहेका छौँ होइन।
हजुर, हामीले पनि काठमाडौँमा गऱ्यौँ श्रमदान होइन अलिअलि, तर पनि एकदमै के अब त्यही कुरालाई कन्टिन्यू लानको लागि चाहिँ अलिकति त्यस्तै भनौँ न, एकदम मजबुत र खटिराख्ने मेयर साहब जस्तै मान्छे चाहिँ हुनै पर्ने रहेछ क्या, त्यो हा हो गरेर मात्रै हुँदैन रहेछ।
गाह्रो अलिकति हो। उहाँको आज देख्नुभयो नि, यहाँलाई कस्तो लाग्यो? हेर के अरे तलबाट हिँडेर माथिसम्म अब जनतासँग गइरहेको थियो, कति हिँड्न नसक्नेलाई एउटा हौसला स्वरूप दिइरहेको दृश्यहरू हामीले देख्यो, कस्तो लाग्यो त्यसै चाहिँ?
हजुर, त्यही त, अब म त बेला बेलामा स्कुटरतिर कुदी हिँडेँ होइन, तर उहाँको त्यो इनर्जी देखेर होइन साँच्चीकै भन्छु क्या, ओ my God, धरानको मान्छेहरूले पाएको चाहिँ छ है नेता होइन, यतिको लिडर पाउनु भनेको चाहिँ यो भनेको चाहिँ भाग्य होइन, सौभाग्यले मात्रै पाउँछ कि यतिको लिडर चाहिँ, नत्र भने जो कोहीले पाउँदैन, साँच्चीकै भन्छु कि।
होइन, एउटा जनताको लागि काम गर्ने नेता आजसम्म त देखिएको थिएन नि त होइन।
हजुर, एकदमै धेरै के, फेरि त्यो यति खट्ने होइन, यति खट्ने, म छक्कै पर्छु उहाँलाई देखेर। म आफै छक्क परेँ।
हामीले सकिँदैन उहाँसँग काम गर्नु।
कहाँ सक्नु हामी त, कुरै छैन कि उहाँसँग त, त्यो दाज्नै सकिँदैन त्यस्तो छ।
जो समग्रमा होइन, अब पछिल्लो समयमा त अब धनगढीमा पनि एउटा स्वतन्त्र भयो, काठमाडौँमा मेयर साहब स्वतन्त्र हुनुहुन्छ होइन, धरानमा भयो, किन अरू पालिकाको चाहिँ चर्चा आउँदैन हौ फेरि?
हजुर हजुर
तपाईँको विचारमा के लाग्छ होइन? यो उहाँहरू भनेको स्वतन्त्रबाट आएको मेयरहरू हुनुहुन्छ, उहाँहरूमा चाहिँ चर्चा आउने।
हजुर।
753वटा नगरपालिकाको मेयरहरूमध्ये 3जनाको आएपछि 50 भनौँ न 750 ठाउँको मेयरहरूको त गुमनाम नै छ नि अहिलेसम्म।
अब त्यो यस्तो पनि हुन्छ होला हौ, मलाई चाहिँ जसम्म लाग्छ अलिकति काम गरिराख्नु भएको होइन, एउटा निस्वार्थ रूपमा काम गरिराख्नु भएको हाम्रो 3जना मेयर हुनुहुन्छ जो चाहिँ स्वतन्त्रबाट होइन, र बाँकी भनेको चाहिँ पार्टीबाट हुनुहुन्छ नि त होला मेबी, अनि त्यही भएर पनि होला।
यस
अब पार्टी भनिसके पछाडि त्यसमा धेरै कुराहरू भइहाल्छ के। पार्टी भन्ने बित्तिकै मलाई त एक त पार्टी भन्ने बित्तिकै मनै पर्दैन होइन, एउटा त्यहाँभित्र स्वतन्त्र भन्ने चिजै छैन, त्यहाँभित्र भनेको तँ छाड म छाड होइन, लुसालुस, अनि अब त्यो चिजहरूले गर्दाखेरि कसले कति लिने कसले कति खाने, त्यो कम्पिटिसन भएर त्यो भित्र त्यो कम्पिटिसन भएर त्यो कम्पिटिसन भित्रभित्रै त्यही त्यही मान्छे चाहिँ त्यहाँनिर घुलमिल भइरहेछ, त्यही हराइरहेछ कि मान्छेहरू।
त्यो कम्पिटिसन चाहिँ त्यो भित्र देखियो क्या त।
जो हाम्रो 3जना स्वतन्त्रबाट 3जना हुनुहुन्छ मेयरहरू होइन, उहाँहरू चाहिँ निस्वार्थ रूपमा अनि काम गर्ने जोस जाँगर होइन, एउटा भिजन भएको केही गर्नुपर्छ भनेर अगाडि बढिराख्नु भएको भएर र जनतासँग घुलमेल स्पेसल होइन, जनतासँग घुलमेल भएर एउटा निस्वार्थ रूपमा लागि पर्नु भएको छ, त्यही भएर पनि होला सायद उहाँहरू आइराख्नु भएको जस्तो लाग्छ है मलाई चाहिँ।
एउटा जनताको फेरि के चाहिँ हुन्छ भने जनतासँग पनि उहाँहरू कनेक्ट हुनुहुन्छ होइन।
कनेक्ट हुनुहुन्छ हजुर, अनि त्यही भएर पनि होला जस्तो लाग्छ है मलाई चाहिँ। र यो अरू 750जना जो मेयर हुनुहुन्छ अब उहाँहरू चाहिँ त्यतै लुसालुस कुटाकुट होइन, अनि त्यतैतिर बिजी हुनुहुन्छ उहाँहरू चाहिँ।
होइन, हामीले अब इभन के सुनिरहेछ भने न्युजतिर लगभग 753वटा नगरपालिकाका मेयरहरूमध्ये 500 जना त अब पक्राउ पर्न आँट्दैछ भन्ने खालको पनि भ्रष्टाचार गरेर क्या।
हजुर है,
पनि यहाँ कुरा आएको छ भनेपछि त त्यो विडम्बना हो नि त।
कति विडम्बना हो नि।
त्यो ठाउँमा पुर्याउने त एउटा जनताले त के आशा गरेको हुन्छ नि, फल्नाले चाहिँ हामीलाई केही गर्देला कि, होइन, हाम्रो ठाउँमा केही हेर्देला कि भन्ने आशा हो नि। त्यो तरिकाले पठाएको हुन्छ। तर त्यो ठाउँमा पुगिसकेपछि उनीहरू राजा भन्दा नि महाराजा भइसक्छ क्या। चुनावभन्दा अगाडि त्यही मान्छे जनतालाई खुट्टा ढोग्नु आउने काम, ऊ तल बारीतिर काम गरिरहेछ भने पनि त्यहाँ पनि गएर खनिदिने खालको एउटा हुन्छ नि, त्यो शैलीमा आउने। जितिसकेपछि भोट दिने मान्छेले पनि नचिन्ने खालको पनि परिपाटी देखिएको छ नि त यहाँ त।
कति हो कति नि त्यस्तो त, त्यो चाहिँ नाटक हो कि। अनि त्यस्तै मान्छेहरूको फेरि विश्वास गर्छ हाम्रो जनताहरू पनि। र विश्वास गरिसके पछाडि चाहिँ त्यो म चाहिँ एकदमै बेला बेलामा झकझकाइराख्नुपर्छ होइन, त्यस्तो नेताहरूलाई चाहिँ अनि झकझकाइराख्नुपर्छ, बेला बेलामा भनिराख्नुपर्छ भनेर चाहिँ म भन्छु होइन। तर पनि यति अटेरीसम्म हुँदो रहेछ कि तपाईँको सत्तामा पुगिसकेपछि चाहिँ एकचोटि नाकमुख नदेखाउने पनि हुँदो रहेछ कि। नाकमुखै नदेखेपछि त अब हाम्रो जनताहरू पनि कहाँ फुर्सदमा हुनु होइन। त्यहाँदेखि त्यतिकै त्यतिकै आ गरे गरोस् नगरे नगरोस् भन्दै छोडिदिनु हुँदो रहेछ कि।
फेरि 5 वर्ष आइहाल्छ भन्ने
5 वर्ष आइहाल्छ भन्ने हुन्छ कि के हो को नि। त्यही त, त्यसो भए पक्राउमा पनि पर्ने सम्भावना है भनेपछि यस्तो नेताहरू भएपछि अब 100-200 हो र 400-500 जना,
त्यस्तो आइसकेको छ क्या। 5-6 जनाको चाहिँ नाम लिस्ट अस्ति हामीले एउटा न्युज हेरेका थियौँ होइन।
अनि अब आफै भन्नु न, धरानमा एकजना के भन्छ अरे, एकजना मेयरले यति धेरै नाम कमाइसक्नुभयो, यत्रो चिजहरू गरिसक्नुभयो वर्ल्ड बुकले चिनिसकेको छ, विश्वभरि चिनिसकेको छ भने एकजनाले यत्रो विश्वभरि चिनाइराखेको छ भने अब 500 जना हेर्नु त, त्यो 500 जनामा एकजना राम्रो व्यक्ति निस्केको भए कुन ठाउँको कस्तो बनाइसक्थ्यो त्यो नगरलाई होइन।
वर्ल्ड बुकले उहाँलाई चिनिसकेको छ,
के भन्नु कि अब यो हामीले भनेर हुँदैन, उहाँहरूको दिमागमा पस्नुपर्ने हुन्छ। तर जहाँसम्म लाग्छ अब चाहिँ अबको चुनावमा चाहिँ जति पनि हुनुहुन्छ नेता, के अरे जनताहरू होइन, र जति पनि हुनुहुन्छ नेताहरू, उहाँहरूलाई चाहिँ हरेक कुरामा के हेरेर बुझेर होइन हुन्छ नि, अनि मात्रै हामीले चाहिँ भोट दिनुपर्छ। बरु हाम्रो एउटा भोट खेरै नफालौँ।
होइन, यहाँ त चुनाव माग्नु आउने बेलामा उहाँहरूसँग त कागजपत्रै गर्ने बेला हो क्या, मलाई यो यो काम यो गाउँमा गरिदिनुहुन्छ भने हामी भोट दिन्छौँ होइन, होइन भने चाहिँ हामी दिँदैनौँ।
त्यो पनि अनि फेरि एकजुट पनि हुनु पर्यो कि, अब हेर्नु न, मेरै गाउँठाउँमा म पनि मेरो गाउँठाउँमा चाहिँ अब यो चोटिको चुनावमा चाहिँ म सबैजनालाई नै राखेर म पनि त्यो गर्छु भन्ने मेरो पनि प्लानिङ छ।
एकजुट हुनु पर्यो।
अब let's see होइन, त्यति बेलासम्म के कस्तो हुन्छ। नत्र भने मैले पनि सोचिरहेको छु कि अब जो जो आउँछ भोट माग्नको लागि र जो जो उठ्छ चुनावमा, आफ्नो गाउँको मान्छेलाई चाहिँ एकजुट बनाउने होइन, राख्ने, अनि त्यहाँदेखि एकजुट बनाइसकेपछि जो जसले जो जसलाई भोट दिने होइन, पर्सि चाहिँ त्यो भोट दिएको मान्छेले काम गरेन भने चाहिँ त्यो जो जो छ नि त्यो हामी एकजुट गएर अनि मान्छेलाई आगो लाउनुपर्छ कि के के गर्नुपर्छ, अनि एकजुट भएर जाने कि, नत्र एक्लै दोक्लै त हुँदैन
एक्लै दोक्लैले त यहाँ त।
अनि कामै नगरेपछि त अब सबै भएभरको अब 50 क्रस भएको जति गाउँमा बस्ने, त्यहाँदेखि 50देखि तल त सबै विदेशमा अनि कसरी हुन्छ त नि त्यो?
विदेशमा छ नि। यो त एउटा कस्तो देखियो भने नि, राजनीतिक खेल भन्छ हुन त होइन मान्छे।
हजुर।
अब यहाँ चाहिँ राम्रो युवाहरूलाई चाहिँ यहाँ रोजगार नपाएपछि बाध्यता भएर विदेश जानै पर्छ।
बाध्यतै त छ नि।
बुझ्ने टाठा बाटोमा अब जागिर नपाएपछि विदेशै जानुपर्छ। अनि यहाँ बस्ने भनेको त बच्चा या
र बुढापाका, त्यति मात्रै।
अनि अब त्यति भइसकेपछि त अब यता हाम्रो राजनीतिक दलका मान्छे अब बाहरू भनौँ न, उहाँहरूलाई त सजिलो भयो,
उहाँहरूलाई बुझाउन
बुझ्ने खालको मान्छेहरू गइसकेको हुन्छ, नबुझ्नेहरू चाहिँ हामीले जे भने पनि मान्छ भन्ने खालको यहाँ देखियो क्या।
त्यही भइरहेको छ क्या अहिलेको समयमा। त्यही भएर त्यही बुढापाकाहरूलाई पनि एकजुट बनाएर होइन अनि मात्रै भोट दिने मेरो पनि प्लानिङ छ। अब हेरौँ के हुन्छ होइन, नत्र भने त यो त कामै छैन कि यो तरिकाले त झन् झन् हाम्रो गाउँठाउँ त झन् पछाडि, झन् त्यही माथि पछाडि भइसक्यो क्या। एक त पानीले पछाडि, एक त बाटोले पछाडि, एक त स्वास्थ्यले पछाडि, स्वास्थ्य शिक्षाले पछाडि होइन, सबै चिजले पछाडि भइसकिसकेको छ। र अब यही तरिकाले लाने हो भने चाहिँ हाम्रो सबै सकिन्छ, सबै विदेशमै जाने, सेटल हुने, अनि गाउँठाउँ त्यत्तिकै सकिँदै सकिँदै।
होइन, बाध्यता पनि छ बिचराहरूलाई होइन।
त्यही त हो, त्यही बाध्यताले त नि।
अब के छ भने अब केही छैन, मान्छेको इच्छा हुन्छ नि, जसको पनि इच्छा हुन्छ नि त, म यसो गर्छु, यो लाउँछु, यो खान्छु भन्ने त मान्छेको सबैको इच्छा हुन्छ नि।
हजुर,
त्यो पुरा गर्नका लागि त यहाँ बसेर नभएपछि के गर्नु पर्यो?
विदेश चाहिँ जानु पर्यो।
जनै जानु पर्यो।
हजुर, त्यही त,
अनि त्यसले गर्दाखेरि पनि फेरि अब विदेश गइसकेपछि उनीहरू पनि त दुःख सुख गरेर ठाउँमा जग्गा किनेर त्यहीँ राखेपछि झन् झन् गाउँ के हुँदै जान्छ, बाँझो हुँदै जान्छ। अनि हाम्रो उत्पादन हुने क्षेत्रहरू भनेको फेरि यहाँभन्दा पनि पहाडतिरै हो होइन।
सकिसक्यो गाउँ त। हजुर
अब विभिन्न खालको जडीबुटीदेखि लिएर अलैँची, धान, मकै त गाउँमै पहिले त हामीले त गरेर खाएको हो नि, त्यति किनिँदैन थियो नि त। अब अहिले भनेको सबै किनेर खानुपर्ने स्थिति आइसकेको छ क्या
हजुर, ए सबै गाउँघरमा त अहिले।
होइन। त्यो पनि छ नि त अहिले त, नत्र भने पहिले त्यति किनिँदैन पनि थियो नि त।
हजुर हजुर
धान रोप्ने बेलामा धान रोपिन्थ्यो, त्यसपछि कोदो रोपिन्थ्यो, मकै होइन, अब के अरे गाउँ रोपहरू सबै हुन्थ्यो क्या, आफूलाई चाहिने जति सबै गाउँमा।
हजुर, गहुँ, तोरी, हजुर, फापर, हजुर
इभन अब गाउँको जग्गाले नपुगेर खोर्या फाँड्ने के भन्छ नि, हामी यस्तो जङ्गल फाँडेर पनि डढेर लगाएर इभन त्यहाँसम्म हामीले मकै लगाएर खान्थ्यौँ।
हजुर
कति पौराखी थियो क्या, त्यो हरायो क्या अब त्यो अहिले।
हजुर, त्यो सबै हराइसक्यो।
तर बिस्तार बिस्तार श्रम गर्नुपर्छ है भनेर चाहिँ मेयर साहबले निकाल्नु भएको कन्सेप्ट त यो हो नि त।
हजुर, त्यही त। तर सबैजनाले यो मेयर साहबको हरेक कुराहरूलाई सबैजनाले पछ्यायो भने होइन, र उहाँले जति पनि चिजहरू भनिराख्नु भएको छ यो कुरालाई अलिकति दिमागमा लगाएर होइन सोच्यो भने चाहिँ के हुन्छ, नत्र भने चाहिँ अब यत्तिकै चाहिँ मासिँदै जान्छ, सकिन्छ सबै, सकिन्छ।
बिस्तारै बिस्तारै यहाँ त सकिने स्थिति देखियो यही तरिकाले हो भने।
हजुर, एकदमै।
तर उहाँले भने जस्तै उहाँको भिजनमा गयो भने चाहिँ होइन, जस्तै अब फेरि श्रम नै गर्नुपर्छ भनेर फेरि सहरमा खोजेर त भएन नि।
हजुर
जस्तै काठमाडौँमा त त्यसको आवश्यकता छैन नि त होइन।
हजुर, आवश्यकतै छैन। हजुर
तर काठमाडौँ पनि केही भेगमा त छ नि त त्यसको पनि आवश्यकता होइन। त्यो चाहिँ अब ठाउँ लोकेसनको आधारले काम गरेर लाने हो नि।
हजुर।
अब जाँदा जाँदै तपाईँलाई चाहिँ कस्तो खालको व्यक्ति हो जस्तो लाग्छ उहाँ, अझै यहाँले व्यक्तिगत रूपमा हेर्नु पर्दाखेरि?
अब व्यक्तिगत रूपमा भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि एउटा गुड लिडर होइन, अनि उहाँको गुड भिजन, सबै चिजहरू मलाई त राम्रै लाग्छ हौ। अब कतिपय मान्छेले एउटा एउटा कुराहरू निकालिरहेको हुन्छ होइन, कतिपयले सोसियल मिडियामा एक्टिभ भयो, कतिपयले अब धेरै स्ट्याटस लेख्यो, या कतिपयले घमण्डी होइन, रिसाहा, उसले भनेको हुनुपर्ने हरेक कुराहरू भन्नुहुन्छ।
स्टन्टबाजी गर्यो होइन।
मलाई यो पार्ट मन पर्दैन, त्यो पार्ट मन पर्दैन भन्नुहुन्छ, तर मलाई चाहिँ अल ओभर सबै मनपर्छ, किनभने हरेक हरेक कुराको एउटा न एउटा रिजन हुन्छ कि। अब उहाँले स्ट्याटस लेख्नु भएको छ भने त्यसभित्र पनि त रिजन छ नि त होइन।
छ छ छ।
अब उहाँ सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ भने त त्यसभित्र पनि त रिजन छ। अब उहाँ धेरै बोल्नुहुन्छ, छुच्चा हुनुहुन्छ भने त त्यो भित्र झनै रिजनै रिजन छ। किन छुच्चा हुने, किन धेरै बोल्ने, त्यहाँ पनि छ नि त। अरू अब बोल्दै बोलेन, छुच्चै भएन भने त त्यहाँ त पेलिहाल्छ, त्यहाँ त तेलै निकालिदिन्छ अनि भुटेरै खाइदिन्छ, अनि त त्यतिको त हुनु परिहाल्यो नि होइन। त्यही भएको कारणले गर्दाखेरि आफ्नो ठाउँमा उहाँले केही गरिराख्नु भएको छ भने सबै कुरामा रिजन छ कि, र मात्रै गरिराख्नु भएको छ कि।
होइन, यदि ऊ बोले ज्यादा बोल्यो भन्नुहुन्छ होइन, बोलेको मात्रै हो भए ठिकै छ, ज्यादा बोल्यो है भन्नु सुहाउँथ्यो।
र म हजुर
तर इभन उसको पछाडि त गरेको कामहरू पनि त छ नि त यहाँ त होइन।
त्यही त। हजुर, कति छ त्यो त अब हामीले वर्णनै गर्न सक्दैनौँ, भन्नै सक्दैनौँ। हिजोको दिनमा के गर्ला र ढुङ्गे मेयर, के गर्ला र होइन, जङ्गली मेयर, हरेक कुराहरू भनिराख्नु भएको थियो, तर के चाहिँ गरेको छैन धरानमा होइन।
जङ्गले मेयर।
कति चाहिँ एकजना मान्छेले कि त्यही पनि होइन, उहाँसँग सपोर्टरमा को चाहिँ हुनुहुन्छ र? अब जति पनि हुनुहुन्छ नामले मात्रै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अरू नेताहरू भनेको है मैले फेरि
तर नेपाली जनताहरू चाहिँ
अरू नेताहरू भनेको फेरि जनताहरू भनेको, जनताहरू त यति खटिराख्नु भएको छ साँच्चै भने सबजनालाई म त स्यालुट गर्छु क्या। त्यति धेरै खट्ने, त्यति धेरै अब आफ्नो बिजीको बावजुदमा पनि उहाँलाई हरेक ठाउँमा सपोर्ट गर्ने यस्तो जनता पाउनु भएको छ, र जनताले पनि हरेक ठाउँमा खटिराख्ने यस्तो नेता पाउनु भएको छ। र म त उहाँहरूलाई वर्णन गरेर पनि सक्दिनँ होइन। र अल ओभर धरानको सबैजना जो जो अब महिला टिमहरू हेर्नुहोस् कति एक्टिभ छ होइन, यता के भन्छ अरे सचेत धराने टिमहरू हेरौँ कति एक्टिभ छ, झन् अब तपाईँहरू जस्तो मिडियाकर्मीहरू हेरौँ कति एक्टिभ हुनुहुन्छ होइन।
एक्टिभ हाम्रो तर्फबाट हामीले दिने कोसिस हो यो होइन।
त्यही त, तपाईँहरूले कति दिइराख्नु भएको छ समय। अब त्यति मात्र नभएर यहाँको जनताहरू सबै बुढापाकादेखि लिएर भर्खरको सानो बच्चा बच्चीहरूलेदेखि लिएर अब सानो केटाकेटीहरूलाई सिकाउनुपर्छ। उनीहरू भनेको भविष्यको कर्णधार हो, श्रम सिकाइराख भने भोलिको दिनमा राम्रो गर्छ भनेर उनीहरू झन् खटिरहेको छ होइन, समय मिलाएर। र म त अल ओभर सबैजना मलाई त एकदमै मनपर्छ, राम्रो लाग्छ क्या।
नत्र भन्ने त्यो अघि 86 87 वर्ष 88 वर्षको बुवालाई के आवश्यकता थियो क्या त्यहाँ जानु, होइन?
हजुर, त्यही त। त्यही त नि।
इभन उही हिँड्नु नसक्ने मान्छे लौरो टेक्दै भए पनि हिँडेर प्लास्टिकको खोलाहरू टिपिराखेको छ, होइन?
हजुर,
तर एउटा यो चुनौती चाहिँ कहाँ देख्छ भने नि, बसेर खाने युवाहरूको लागि चाहिँ फेरि कतिलो चुनौती हो नि त यो, होइन?
हो नि। बसेर खाने अनि केही नगर्ने।
गफ लगाएर खाने, चिया गफमा बोल्नेहरूको लागि त फेरि निकै ठुलो झापाड हो नि त यो।
हो त, हो त नि। तर
के खोजेको रहेछ त देशले, के खोजेको रहेछ र मान्छेले के खोजेको रहेछ भन्ने त बुझ्नुपर्छ नि त यो त, होइन?
हजुर, त्यही त, बुझ्नेको लागि श्रीखण्ड, नबुझ्नेको लागि खुर्पाको भिडियो हो क्या फेरि।
कृपाको भिड
अब बुझ्नेको लागि अब म हेर्नु कहाँ कहाँदेखि कति खर्च गरेर आएर होइन, एउटा होटलमा बसेर यसरी गइरहेको छु बुझ्नेको लागि होइन, नबुझ्नेको लागि यहीँनिर पनि आनन्दले चुपचाप लागेर चिया गफमा भोलिरहेकोहरू पनि हुनुहुन्छ होइन।
हो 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 हो, होइन, ठिक छ।
तर पनि भोलिको दिनमा आफू मात्र नभएर अरूको लागि सोच्ने मान्छेले चाहिँ फेरि गर्छ है। त्यो मेरो लागि मात्रै भनेर सोच्ने भएको भए त्यति बुढापाका मान्छे लागि पर्नुहुन्न थियो। मेरो लागि मात्रै भनेर सोचेको भए मेयर साहबै लागि पर्नुहुन्न थियो क्या। र अरू जति पनि हुनुहुन्छ दिदीहरू, आमाहरू, बाबाहरू, अब अङ्कलहरू, दाईहरू, भाइहरू हुनुहुन्छ, उहाँहरू पनि लागि पर्नुहुन्न थियो कि। यो सबै धरानको लागि र यो सबै नेपालको लागि र यो सबै देशको लागि के भनेर सोचेर लागि पर्नु भएको हो नि त। हामीले गरेपछि अरूले पनि सिकोस् भनेर।
आउने पीडितहरूले, आउने पिँढीहरूले
हजुर, जेनेरेसनकै लागि सोच्नुपर्ने हुन्छ कि हरेक कुरा गर्दाखेरि, बोल्दाखेरि पनि जेनेरेसनकै लागि भोलिको दिनमा त्यसले सिक्यो भने के होला होइन, काम गर्दाखेरि पनि राम्रो काम गरेन भने जेनेरेसनले के सिक्ला, हरेक कुराहरू जेनेरेसनकै लागि सोचेर गर्नुपर्ने हुन्छ।
भने शिक्षा के दियो त्यही उहाँले त ग्रहण गर्ने हो नि त, होइन?
र त्यही त गर्ने हो नि। हजुर, अनि त्यही भएको कारणले गर्दाखेरि मलाई त्यही हो जस्तो लाग्छ। अब के भन्नु अरू त वर्णन गरेर सक्दिनँ म धरानको बारेमा चाहिँ। अरूले जेसुकै भनोस् होइन, तर म मेरो साइडबाट चाहिँ म यति राम्रो लाग्छ, म लागि परिरहेको छु म पनि।
अब सुम्निमा पारुहाङ पनि 7 गते आउँदैछ, होइन?
हजुर
अब तपाईँ फेरि भोलि जाँदै हुन्छ, सुम्निमा पारुहाङमा आउने पनि यहाँले प्रतिबद्धता दिइसक्नु भएको छ, होइन?
हजुर, आउने नि, कहाँ नआउने, त्यही भएर त नि अब यहाँबाट गाउँ गएर काठमाडौँ गयो भने बरु ढिलो हुन्छ, कति जानु, कति कुद्नु, कति ट्राभलमा खर्च गर्नु। अनि बरु यहाँबाट गाउँ जान्छु, गाउँमा गएर पापा पनि एक्लै हुनुहुन्छ, गएर 2-3 दिन भए पनि सघाउँछु। त्यहाँदेखि फेरि अनि गाउँबाट फेरि सुम्निमा पारुहाङको लागि ब्याक टु अब कलेक्सन गरिरहेको छु सहयोगहरू होइन।
अच्छा अच्छा अच्छा।
अनि अस्तिको भन्दा त डबल नै छ होइन, अस्ति नै मैले 1 लाखदेखि लिएको थिएँ नि त, अनि तर अब अहिले चाहिँ 3-4 लाख नै हुन्छ जस्तो छ सहयोग।
ओहो, भनेपछि तपाईँको तर्फबाट सहयोग त्यो आउँदैछ।
हजुर हजुर, अब मैले
अस्ति 1 लाख रुपियाँ वानको लागि लिएर आउनु भएको थियो, होइन?
हजुर वानको लागि हजुर 3 लाख त क्रस नै हुन्छ होला।
अहिले लगभग लगभग 2-3 लाख।
अनि यस्तो पनि हो, मैले मेरो गोजीबाट झिकेर दिन नसके पनि होइन, किनभने म त अहिले कमाएको छैन नि त होइन, त्यो त सबैजनालाई थाहा छ। यदि मैले लिएर मेरै गोजीकै भनेर दियो भने पनि पत्याउन सक्ने स्थिति छैन कि, किनभने मैले कमाएको छैन नि त।
छैन।
अब 2-4 रुपियाँ कमाएको होला, त्यो अब आफैलाई पनि पुग्दैन नि त। त्यो भएको कारणले गर्दाखेरि मेरो गोजीबाट निकालेर दिन नसके पनि होइन, दिनु सक्नेहरूलाई आह्वान त गरेको छु नि त।
पक्कै पनि त्यही ठुलो कुरो हो नि, सहयोग नै यो हो क्या, होइन?
र हजुर, र म चाहिँ हरेकजनालाई भन्छु कि कतिपय मान्छेले नेगेटिभ कमेन्ट गर्नुहुन्छ, अर्काले दिएको पैसा लगेर ठुलो कुरा गर्छ भन्नुहुन्छ, तर पनि मैले समय दिएको छु, त्यहाँ बुझाएको छु होइन। अनि त्यहाँ पछि अब के भन्छ अरे, मैले मेरो साइडबाट सकेको चाहिँ मैले गरेको छु होइन।
अनि हो
त अरूले जेसुकै भनोस्, म सबैजनालाई भन्छु आफ्नो साइडबाट आफूले के कसरी हुन्छ, बोलेर हुन्छ कि होइन, गोजीको दिएर हुन्छ कि होइन, प्रचार प्रसार गरेर हुन्छ कि, सपोर्ट चाहिँ गर्नुपर्छ क्या।
गरेर हुन्छ कि त्यो उहाँहरूले पनि त्यो शब्द भनिराख्नुभन्दा लु मेरो तर्फबाट यति पुर्याइदिनुहोस् त भनेर यस्तो मिठो बोली बोलिदियो भने कस्तो होला, होइन?
त्यही त, कस्तो हुन्छ, लु पुऱ्याइ नै दिनुहोस् त नभने पनि बनाएको आह्वान गरेको भिडियोहरू सेयर मात्रै गरिदियो भने पनि होइन, उसले दिन नसके पनि अर्कोजनाले दिन सक्छ नि त त्यो भिडियो हेरेर होइन, त्यस्तो हुन्छ क्या।
हो हो हो, हाम्रो मार्फत कसैले देख्न नसकेको छैन भने कतै उहाँको मार्फतबाट अर्कोले देख्यो भने आहा यो त यस्तो पो रहेछ, उहाँले पनि सेयर गर्नुभएको रहेछ है भन्ने पनि त्यहाँ देखिन्छ नि त, होइन?
हजुर, त्यही त, एकदमै। त्यही भएर म चाहिँ हरेकजनालाई नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म देश विदेशमा रहनुभएको सबै सबैजनालाई फेरि पनि यस्तो 10 औँला जोडेर होइन, मैले त धेरै पटक भनिसकेको छु होइन, जोडेर भन्छु कि अब सबैजनाले चाहिँ आफ्नो साइडबाट के कसरी हुन्छ सपोर्ट चाहिँ गर्नुपर्छ है भन्छु क्या म चाहिँ।
हस् उमाजी, धेरै रमाइलो कुराकानी गर्यो। जाँदा जाँदा यसलाई मनमा लागेका कुराहरू के त्यस्तो छ भने?
हजुर। अब मनमा लागेको कुराहरू त धेरै हुन्छ नि होइन, तर अब भनेर साध्य छैन होइन।
मैले एउटा सानो कुरो छुट्याएछु क्या, तपाईँलाई जिन्दगीमा नि आज यत्तिका वर्ष भएर यो ठाउँसम्म आइपुग्दाखेरि होइन, एउटा बिर्सनै नसक्ने चिज के छ होला?
अब के हो? हजुर हजुर, बिर्सनै नसक्ने चिज,
बाल्यकालदेखि अहिलेसम्म आउँदा यहाँको जीवनमा घटेका घटना
बिर्सनै नसक्ने चिजहरू त अब धेरै छ नि।
अझै हुन्छ नि, एउटा चाहिँ यस्तो छ भन्ने मनमा बस्छ नि त कतिवटा, अन्त धेरै भए पनि एउटा त्यहाँबाट चुज गर्नुपर्दा।
हजुर हजुर, चुज गर्नुपर्दा अब त्यही मेरो सिक्किममा घटेको घटना होइन, जुन चाहिँ अब म एउटा निर्दोष मान्छे थिएँ।
हो,
अब त्यति बेला चाहिँ अब उहाँहरूले मलाई दोषी ठहराउनु भयो। त्यो कुरा चाहिँ म लगभग मरेर जाँदा पनि बिर्सिँदिनँ होला होइन।
किनभने आफ्नो ठाउँ भएको भए त त्यति ठुलो त्यो के अरे नहोला थियो होला होइन, त्यति ठुलोमा हामी इस्यु मान्दैन थियौँ होला।
अनि हजुर हजुर,
त्यो पनि अब बाहिर ठाउँ बाहिर होइन।
बाहिर बाहिर अब एज अ पर्यटन भएर गएको थिएँ होइन।
हो हो।
अनि त्यो समयमा आफ्नै दाजुभाइहरूले त्यसरी नबुझ्दाखेरि एकदमै धेरै चित्त दुखेको या भनौँ न त्यो क्षणलाई चाहिँ म जिन्दगीमा चाहिँ कहिले पनि बिर्सिँदिनँ क्या। जति नै मलाई बिर्सी भन्यो या अब हरेक मेरो लाइफ भोलिको दिनमा खत्रै भएर गयो या खत्रै भएन, म तलै पुगेँ या माथि नै पुगेँ भने पनि म बिर्सिनै नसक्ने क्षण भनेको चाहिँ सिक्किमकै घटना हो। त्यो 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 चिज त्यो चिज चाहिँ म बिर्सिन
खासमा त्यहाँ के भएको अलिकति खुलाउनु मिल्छ त्यसमा? त्यो चाहिँ अलिकति भिडियो लम्बिन्छ होला होइन, मैले थोरै यहाँको टाइम लिएँ होइन।
त्यो चिजलाई चाहिँ म बिर्सिन सक्दिनँ। र अब त्यहाँनिर भएको केही होइन, जस्ट भनेको अब मलाई चाहिँ अब पार्टीसँग मिसाइदिएको भनौँ न, अलिकति त्यहाँनिरको अपोजिसन पार्टीको व्यक्तिहरूले चाहिँ मलाई अब उहाँहरूको जसरी उहाँहरू राजनीति गर्नुहुन्छ मलाई पनि त्यही तरिकाले सोच्नु भयो होला मेबी होइन। तर म त अब राजनीति नबुझ्ने नगरेको मान्छे र मन पनि नपर्ने के फेरि मलाई चाहिँ।
अघि नै भनिसकेको छ मलाई राजनीति मन पर्दैन भनेर त होइन।
हजुर, मन पर्दैन। म स्वतन्त्र हो होइन, जसले जेसुकै भनोस्, तर काम गर्ने मान्छेलाई सपोर्ट गर्ने हो। राजनीतिक दलभित्रकै मान्छे छ र उसले काम राम्रो गरिरहेछ भने उसलाई सपोर्ट गर्ने, व्यक्तिलाई सपोर्ट गर्ने के, उसको भिजनलाई सपोर्ट गर्ने के, र उसले के गरिरहेको छ त्यो रिजन हेरेर उसको भिजनलाई सपोर्ट गर्ने के, तर त्यो पार्टीलाई सपोर्ट गर्ने होइन, टोटली पार्टीतिर लागेर सपोर्ट गर्ने होइन म चाहिँ।
भिजनलाई सपोर्ट।
अनि तपाईँले भन्दै हुनुहुन्थ्यो सिक्किममा चाहिँ के भएको त भनेर भन्दै हुनुहुन्थ्यो होइन, लगभग अब एक वर्ष हुन लाग्यो। अनि एक वर्ष हुन लाग्यो त्यहाँ भनेको चाहिँ अब जुन नहुनु पर्ने थियो त्यही भएको हो र अब पार्टीमा मिसाइएको हो मलाई चाहिँ होइन। तर मलाई पार्टी नमन पर्ने, त्यही पनि त्यहीँनिर मिसाइदिनु भएको हो। अब त्यहाँ इलेक्सन आउनु लागेको, अनि त्यति बेलैको समयमा म गएको, अनि त्यहीँनिर अब चामलिङ, पवन चामलिङ जो चाहिँ एकदमै 25 वर्षसम्म राज्य चलाउनु भएको होइन, एउटा नेपाल हामीले त एलम्बर नै भनेर पनि चिनिन्थ्यो होइन, मैले सानैमा सुनेको।
सिक्किमको
अनि 25 वर्ष राज्य चलाएको, म अब 23-24 वर्ष पुगेको मान्छे, अब म जे राज्य चलाउनु भएको व्यक्ति कस्तो हुनुहुँदो रहेछ भेट्न मन थियो, भेटेँ, भेटेर फोटो खिचेँ, सामाजिक सञ्जालमा लगाएँ।
भनेपछि हामीभन्दा जेठो पहिलेदेखि उहाँले राज्य चलाउनु भएको थिएछ।
1 लाख फलोवर्स भएपछि म गएको हो क्या। अब कतिपयले चाहिँ सिक्किममा गएर भाइरल भयो, फेमस भयो भन्छ होला। म त्यहाँनिरको जुन मेरो इन्सिडेन्ट होइन, त्यहाँनिरको त्यो चिजले गर्दाखेरि म अलिकति हाइलाइटमा आएँ होला, तर मैले 1 लाख फलोवर्स पुऱ्याएर म गएको हो क्या सिक्किम चाहिँ। खासमा 1 लाख नेपालमै थियो मेरो।
नेपालमै 1 लाख त पुगिसकेको।
हजुर, त्यो मेरो टार्गेटै थियो 1 लाख पुगेपछि चाहिँ म सिक्किम भिजिट गर्छु। सिक्किम मेरो बाबा र मम्मीको डेटिङ स्पोट, लभ परेपछि गएर बसेको घुमेको ठाउँ होइन। बाबा मम्मीले धेरै कुरा गर्नुहुन्थ्यो, त्यही भएर गएको थिएँ म पनि, बाबा मम्मीको डेटिङ स्पोट कस्तो रहेछ भनेर। एकदमै मन पर्यो मलाई, धेरै राम्रो छ त्यहाँको हरेक मान्छेहरू राम्रो छ होइन, तर कतिपय मान्छेहरूले गर्दा त्यो एउटा पिराउने शाखा बिराउने भन्छ नि त, लाइक त्यही भएको मात्रै हो। अनि त्यही मेरो हाम्रो भनौँ न एकदमै मलाई त अहिले पनि मलाई यति मनपर्छ पवन चामलिङ होइन। म चामलिङ भएर फेरि होइन है, म चामलिङ भएर होइन, उहाँको काम, उहाँको भिजन, हरेक कुराहरू मनपर्छ र उहाँसँग फोटो खिचिसकेपछि चाहिँ अपोजिसन पार्टी जो हुनुहुन्छ गोले सरकार कि के भन्ने हुनुहुन्छ नि त, पिएस गोले सरकार, अब उहाँहरूले चाहिँ सोच्नु भएछ म चाहिँ पवन चामलिङकोलाई चाहिँ सपोर्ट गर्नु गएको इलेक्सनको लागि भनेर।
होइन, उहाँको काम होइन, विचार, भिजनहरूलाई होइन।
फेरि मलाई थाहा छैन यो इलेक्सन के हो, अब मलाई मेरै पालिकाको मेयर, उपमेयर के केहरू होइन, अध्यक्षहरू त मलाई थाहा हुँदैन।
त्यो सिक्किमको झन् कसरी थाहा हुन्छ होइन?
त्यहाँको त झन् कहाँ, म साँच्चै भनेको एकचोटि यस्तो भएको थियो कि पापालाई मैले हाम्रो मेयर चाहिँ को हो हाम्रो गाउँपालिका भन्दाखेरि त्यहीँनिर हुनुहुन्थ्यो रहेछ मेरै दाजु है, झन्डै मारेन त नि मलाई, त्यस्तो भएको थियो कि होइन। अब म गाउँमा बस्दिनँ, अब गाउँमा नबसेपछि अब त्यो पार्टीहरूको विषयमा पनि म त्यति चासो लिँदिनँ नि त, राम्रो काम गरेको मान्छेको मात्रै चासो लिन्छु। अब हाम्रो मेयरले राम्रो काम गरेको थिएन सिधै भन्नुपर्दा, त्यही भएर मैले चिनिनँ, के भयो त नि होइन त्यसमा। अनि राम्रो काम गरेर चिनाउनु पर्यो नि त। अनि त्यही भएको कारणले गर्दाखेरि आफ्नो ठाउँको मान्छे त म चिन्दिनँ भने अब त्यहाँ यताको मान्छे कहाँ चिन्ने, क्या खोजी नीति गर्नु। अनि लास्टमा गएर त्यसरी उहाँहरूले चाहिँ अब फेरि ठ्याक्कै साकेला पनि आइरहेको थियो कि अब हाम्रो किराँतहरूको महान चाड होइन, साकेला जुन जसको लागि त हामी मरिमेट्छौँ होइन, धुलो चटाएर नाच्छौँ भन्ने त्यो साकेला ठ्याक्कै आइरहेको।
चाड साकेला।
अनि त्यति बेलै ठ्याक्कै मैले पनि भिडियो बनाएँ कि सबैजना चाहिँ साकेलामा आउनु होला होइन, रमाइलो गर्नुपर्छ, नेपालको साकेला त मलाई मनपर्छ होइन, गरिरहेको, यसपालि सिक्किमको साकेला हेरौँ न त कस्तो छ होइन, तपाईँहरूले आफ्नो संस्कार संस्कृतिलाई कतिको बचाइराख्नु भएको रहेछ त भनेर यसरी नै बोलेको थिएँ।
त्यो भिडियो हामीले हेरेको छु,
हजुर, केही त भनेको छ त त्यहाँ भन्नु त, कसैलाई काट्छु मार्छु होइन, आउनै पर्छ केही भनेको छैन।
छैन, छैन। मान्नै पर्छ त होइन।
आफ्नो संस्कार संस्कृतिलाई चाहिँ बचाएर राख्नुपर्छ भन्ने चाहिँ मेरो मेन धारणा हो कि। त्यो भन्नुको मतलब त मैले के भन्छ अरे हामी राई कम्युनिटीकोलाई मात्रै त भनेको होइन नि त, अरूलाई पनि भनेको हो नि त, आफ्नो आफ्नो संस्कार संस्कृति त बचाएर राखौँ भन्न खोजेको हो नि त।
आफ्नो संस्कार संस्कृति हो नि त।
कतिपय मान्छेले चाहिँ ए जातिवादी भन्छ क्या, त्यस्तो होइन। पोजिटिभ रूपले सोच्ने हो भने आफ्नो आफ्नो चाहिँ सजाएर बचाएर राख्ने हो कि।
आफ्नो आफ्नो हो नि त, होइन?
त्यही त, आफ्नो त बचाएर राख्नु पर्यो नि त होइन। अनि त्यसरी भनेको थिएँ। अनि त्यही कुरालाई चाहिँ इस्यु बनाएर उहाँहरूले चाहिँ नेपालबाट आएर अनि के भन्छ अरे, यता उथुल पुथुल बनायो होइन, हाम्रो समाज मिलेर बसेको सिक्किमको समाजलाई उथुल पुथुल बनायो भनेर चाहिँ मलाई त्यो तरिकाले केस गर्नुभएको थियो कि। अनि त्यही हो, अरू त त्यस्तो केही पनि थिएन।
भनेपछि पोलिटिकल भित्र अलिकति रोमलियो, त्यो चाहिँ एकदम जिन्दगीमा कहिले नबिर्सिने एउटा भनौँ न,
हजुर, रोमलिएको मात्रै हो, नबिर्सिने नै पल हो मेरो। अरू पनि अब अरू पनि केही पलहरू त थियो होइन, तर त्यसको छेउमा चाहिँ त्यो केही पनि होइन कि हजुर।
त्यति ठुलो होइन,
किनभने अब जिन्दगीमा फर्स्ट टाइम बाहिर भिजिट गर्नु गएको, कोही पनि थिएन साथमा होइन, त्यही माथि अब आफ्नै कम्युनिटीकोहरू हुनुहुन्थ्यो जसले मलाई केस गर्नुभयो होइन। अब त्यो भित्र बिताएको त्यो भनौँ न एउटा फलामको उयो के अरे बिताएको त्यो पल होइन, त्यो कसरी चाहिँ बिर्सिन सक्नु के।
चेनभित्र होइन, त्यो एउटा विदेश जस्तो ठाउँमा चाहिँ एउटा जेलभित्र बस्नेको पीडा होइन,
हजुर, त्यो पल चाहिँ म बिर्सिनै सक्दिनँ। जति नै अब म उहाँहरूसँग म एकदमै उहाँहरूलाई रेस्पेक्ट गर्छु, मलाई माया गर्नुभयो। धेरैजना पनि हुनुहुन्छ फेरि मेरो फलोवर्सहरू होइन, अलमोस्ट 10-11 जना, 1100 जना, 10-11 हजार भनेपछि कति हो त, 10-11 हजार त त्यताको मात्रै छ क्या फलोवर्स।
त्यहाँकै मात्र फलोवर्स।
हजुर, अहिले मेरो 2,15,000 भयो होला। 2,15,000 फलोवर्समा 11,000 त त्यतिको छ क्या, भनेपछि सोच्नु न कति धेरै रहेछ।
अनि
अनि त्यति धेरै माया गर्नुभएको छ होइन, तर पनि अब त्यो माया छ एक ठाउँ छ होइन, तर मेरो छेड भनेको अर्को ठाउँ छ कि।
अर्को ठाउँ छ।
हजुर हजुर,
त्यो फेरि हाम्रो फलोवर्सहरूलाई चाहिँ यो भन्न खोजेको होइन कि हाम्रो जुन ठाउँमा जुन तरिकाले त्यो ठाउँमा पुर्याइयो त्योपट्टि मात्रै हो नि त त्यो त होइन।
उहाँहरूलाई भन्नै खोज। हजुर हजुर, त्यो त्यही त, म त कहाँ मेरो फलोवर्सहरू सबैजनालाई त म कति माया गर्छु कि, किनभने उहाँहरूले पनि मलाई धेरै माया गर्नुभएको छ नि त। तर पनि त्यो माया भनेको छुट्टै छ, तर त्यहाँनिरको एउटा बिर्सिनु नसक्ने क्षण मात्रै हो के त्यो।
त्यो।
हजुर, धेरैजनाले अब आउनुहुन्न होला सिक्किम, हरेक चिजहरू भन्नुभएको छ, किन नआउने होइन? मैले मान्छे मारेर भागेको भए पो त्यो ठाउँमा म फेरि जानु मिल्दैन भन्नु, मैले त कसैलाई केही भनेकै छैन होइन, भने म किन नजाने, त्यही त, किन डराउने, किन नजाने?
किन डराउने त्यो त?
अझै झन् पछि म अझै राम्रो काम गर्दै गइसकेपछि अझ म भिजिट गर्नलाई जान्छु नि होइन। मलाई चाहिँ त्यस्तो लाग्छ कि म कुनै पनि ठाउँलाई म अबदेखि मैले होला त्यति बेला भने होला होइन, अलिकति के भन्छ अरे प्रेसरमा भएको बेला भने होला, म कहिले आउँदिनँ, अब म कहिले फर्किँदिनँ भनेर भने होला, तर पनि त्यो भनेको एउटा त्यस्तो बेलामा थियो, सोच्नै नसक्ने बेलामा थियो कि।
त्यो कन्डिसन त्यस्तो थियो होइन,
तर अहिले त म कुल भइसकेँ नि त होइन, मैले अहिले त्यहाँबाट पनि धेरै कुराहरू सिकेँ, बुझेँ होइन। लाइक जिन्दगी भनेको यत्तिकै होइन रहेछ, अझै जिन्दगी भनेको त एउटा यात्रा रहेछ। त्यो यात्रामा त कति प्रब्लमहरू आउँछ, त्यसलाई फेस गर्दै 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 अगाडि बढ्नुपर्ने रहेछ।
ठेसहरू आउँछ होइन।
अनि त्यो यात्रामा कति मान्छेहरू आउँछ, छुट्छ, टुट्छ, फुट्छ, सबै चिजलाई साइडमा राखेर अगाडि बढ्नुपर्ने रहेछ के। अनि त्यसैलाई चाहिँ फेरि जिन्दगी भन्दो रहेछ के।
जिन्दगी यात्रा भन्छ नि त होइन, जिन्दगीको यात्रा।
हजुर, त्यही भएर पनि अब त्यो एउटा इन्सिडेन्ट थियो होइन, त्यसलाई मैले तपाईँहरूले भुल भन्दा म भुल्दिनँ होइन, सक्दिनँ।
सक्दिनँ।
तर पनि अब त्यही कुरालाई लिएर फेरि म अरूसँग दुश्मनी घेर्ने मेल्ने अनि म त्यो ठाउँै नजाने भन्ने चाहिँ हुँदैन, त्यो आफ्नो पार्टमा छ र अरू भनेको अरू पार्टमा हुन्छ क्या।
भनेपछि त्यो ठाउँलाई मात्रै, त्यो व्यक्तिगत रूपले मात्रै हो, त्यो सानो सीमित एउटा ठाउँलाई त्यो सोच्ने हो, नत्र भने अरू बेला खुल्ला नै हुन्छ भनौँ न होइन।
हजुर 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 हजुर। ए खुल्ला नि कहाँ, त्यही एउटा कुरा सोचेर मात्रै हुन्छ त हौ जिन्दगीमा होइन, कति छ।
धेरै छ बाँच्नु, धेरै छ घुम्ने ठाउँ धेरै छ।
अनि फेरि त्यही त, फेरि त्यो एउटा इन्सिडेन्ट लिएर दिमागमा राखिराखेर भन्दा आफैलाई प्रेसर हुन्छ क्या।
हो, त्यो चाहिँ हो,
त्यही भएर म त जे हुन्छ राम्रोको लागि हुन्छ भनेर लागि पर्ने मान्छे हो।
त्यही भएर अगाडि बढिराख्नु भएको छ।
हजुर, त्यही भएर, नत्र भने त त्यो सानो सानो कुराले अड्किने हो भने त कहाँ यहाँसम्म पुग्नै सकिँदैन नि।
हो, त्यो चाहिँ हो है।
अनि त्यही भएर
सानोतिनो कुरालाई चाहिँ ट्याक्कै हामीले मेयर, अब फेरि यतै आउँछ होइन, अलिकति मेयर साहबले भन्नुहुन्छ नि, ए हुँदै गर्छ, हिँड्दैछ पहिला मेट्दै जान्छ भन्ने जस्तै हो क्या।
हो एकदमै।
आफू अगाडि बढ्ने अरे, आउँछ बाधा अवरोध त नआउने होइन नि, जसको पनि आउँछ नि, तर कसरी त्यसलाई म्यानेज गर्दै अगाडि बढ्नु चाहिँ छोड्नु हुँदैन भन्छ नि त होइन।
हजुर हजुर, त्यही त, त्यही त। हजुर, पछाडि फर्केर हेर्न थाल्यो, पछाडि नै फर्क्यो भने त कसरी जानु क्या यात्रामा होइन।
अगाडि बाटो धेरै टाढा छ जानका लागि, पछाडि फर्केर ए फेरि भएन रहेछ भन्दा फेरि सुरुवात गर्दाखेरि त त्यत्तिकै उसको टाइमदेखि लिएर समयदेखि लिएर होइन, उमेरदेखि लिएर घुमेको घुमै हुन्छ, बढ्दै जाने हो, उताको बिस्तार बिस्तार हुँदै जान्छ भन्छ नि त होइन।
हजुर, त्यही नि त सब। हजुर हजुर, त्यही त, त्यही भएर म पनि त्यही भन्छु। अनि अब सक्नु पनि लागेको होला।
अब सक्न लागेको छ।
अनि त्यही भएर अब सबैजनालाई एकचोटि सुम्निमा पारुहाङको हाम्रो प्रतिमा, विशाल प्रतिमा बन्दैछ चिन्डे डाँडामा, जुन कारणले गर्दाखेरि धरानमा मात्र नभएर हाम्रो देश विदेशमा रहनुभएको सबैजनाले एउटा हेर्ने त पर्यटन स्थल मात्रै पनि होइन र हाम्रो के भन्छ अरे एउटा
किराँतहरूको राई
किराँतहरूको मात्रै पनि होइन होइन, हामी सबै देश विदेशमा रहनुभएको सबैजनाको लागि एउटा विशाल प्रतिमा बन्दैछ, जुन कारणले गर्दाखेरि धेरैभन्दा धेरै मान्छेले चाहिँ त्यहाँनिर के भन्छ काम के भन्छ त्यसलाई, रोजगारको एकदमै धेरै रोजगारको त्यहाँनिर तपाईँहरूको खुल्दैछ भनौँ न, रोजगार बढिरहेको छ।
रोजगार होइन, यहाँ त त्यो चाहिँ एउटा जुन एउटा प्रतिमा भनेको त्यो त आस्था हो एउटा होइन, एउटा पर्यटकको लागि आउने एउटा ठाउँ हो, त त्यहाँ बाटो हो।
हजुर हजुर, बाटो
भोलिको दिनमा त्यहाँ त्यो बनिसकेपछि त हरेक चिजबाट रोजगारी पाउँछ क्या, साधनले रोजगार पाउँछ त्यत्तिकै होइन।
कति हो कति दाइ। हजुर
त्यसै गरी होटेल व्यवसायले रोजगार पाउँछ, होटेलमा ल्याउनुलाई त सागसब्जी त किन्नु पर्यो होला नि, सागसब्जीबाट पनि यो तरिकाले चाहिँ हामीले हेर्नुपर्ने स्थिति आउँछ क्या।
हजुर, अनि त्यही त, कति धेरै के अब त्यहाँनिर किसानीहरूलेदेखि लिएर एउटा बिजनेसम्यानलेदेखि लिएर होइन, एउटा ड्राइभर गाडी चलाउने हाम्रो टेम्पू धरानमा त्यतिकै पनि टेम्पू कति धेरै छ होइन, टेम्पूहरूलेदेखि लिएर हरेक ठाउँमा रोजगार।
हो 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 हो। त्यो ठाउँमा जानका लागि त भोलिको दिनमा त त्यो धुले धुलो बाटो त पक्कै पनि गइँदैन, त्यो ठाउँ त पक्कै पनि राम्रै पिचै हुने होला, त्यो पनि पर्यो होइन।
हजुर, पिजै बनाउनु पर्यो पनि। हजुर, अनि त्यही त नि, धेरै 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 रोजगारी पाउने कुरा छ। फेरि सानोतिनो होइन, होइन, यस्तो करोडौँ करोडको कुरा छ।
50 करोड एबभको लगभग प्रोजेक्ट हो यो।
50 करोड एबभ त अब कसले लान्छ त, होइन?
अनि?
बाहिरको मान्छेले लाँदैन, हाम्रै धरान, हाम्रै नेपालको मान्छेले लाने हो।
फेरि एउटा फेरि के छ भने नि, यस बिना सरकारको बजेट बेगर जनताबाट, श्रमबाट, जनताले नै दिनुभएको डोनेसनबाट बनिँदैछ, ताकि त्यो भोलिको दिनमा फेरि सरकारलाई नै हस्तान्तरण गर्ने हो फेरि अवश्य होइन।
अनि त्यही त नि, त्यही त,
त्यसको इन्कम त भोलिको त व्यक्तिले लिँदैन नि, सरकारले नै लिने हो नि।
त्यही त, सरकारले लिन्छ।
फेरि जनताले यत्रो गरिदिँदाखेरि पनि होइन, कतिपयले चाहिँ
हजुर, त्यही त। हजुर, कतिपय नभनौँ न, मेयर साहब बाहेक अरू सबैले नराम्रै सोच्नुहुन्छ क्या, त्यही भएर त मलाई मन पर्दैन त पार्टी। सिधा कुरा गर्नुपर्दा हजुर
जस तर जनता हामी जुटेर एक भएर काम गऱ्यो भने सम्भावना र सफलता पक्कै पनि हुन्छ।
पक्कै पनि हुन्छ। अब हिजोको दिनमा नहुने कुराहरू त भइसकिसक्यो होइन। अनि भने अब हाम्रो प्रतिमाको लागि त झन् कति धेरै डोनेसन दिइराख्नु भएको छ। ओ my God, त्यो हामीले सोच्दै नसोचेको डोनेसन के हिजोको दिनमा 50 करोड, ओ my God, कहाँबाट ल्याउँछ मेयरले, त्यो ढुङ्गे मेयरले होइन भनेर धेरै मान्छेले कमेन्ट गरेको देख्थेँ, गएर बाजिन्थ्यो पनि भित्र होइन।
हो,
तर कमेन्टभित्र गएर बाजिन्थ्यो पनि, झगडा हेर्दै जा गर्छ भनेर पनि भनिन्थ्यो होइन।
कमेन्टभित्र पनि होइन,
तर अब लगभग धेरै नै पैसा उठिसकिसकेको छ। अब यत्रो जनताहरू लागि परिरहेको छ भने
10 करोड 11 करोड एबभ पैसा लगभग क्यास उठिसकेको छ।
अनि भनेपछि किन नहुने? र यसमा चाहिँ हामी सबैजना लागि चाहिँ पर्नुपर्छ है, हाम्रै ठाउँको रोजगारीको लागि र हाम्रै ठाउँको एउटा अगाडि बढ, हाम्रै ठाउँ एउटा अगाडि बढिरहेको छ भनेपछि हामी सबैजना लागि चाहिँ पर्नुपर्छ है। त्यो मेयर साहबलाई हेरेर उसले के गरेको छ र यहाँ त्यहाँ भनेर चाहिँ हुँदैन है, त्यस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much तपाईँलाई पनि। न्यू इन्टरटेनमेन्ट च्यानललाई तपाईँहरूले माया गरिदिनु होला होइन। हाम्रो कमान सिंह सर पनि अब भनौँ न यही च्यानल चलाएर अब हाम्रो धरानको हरेक अपडेटहरू दिइराख्नु भएको छ, दिन रात नभनी खाइ नखाइ यसरी दौडिराख्नु भएको छ। अब उहाँहरूलाई तपाईँहरूले भन्नुहुन्छ होला एउटा युट्युब चलाएर होइन के अरे खाइरहेको छ, डुलेर खाइरहेको छ भनेर सोच्नुहुन्छ होला, तर यति धेरै मेहनत छ। किनभने म आफू पनि भ्लग बनाएको कारणले गर्दाखेरि होइन, अरू काम गरेको भन्दा पनि मलाई धेरै मेहनत यहाँ चाहिँ लाग्छ क्या मलाई।
होइन, हामीले त्यो अब यो एउटा सानो आयो कुरो बोल्दा बोल्दा होइन, मिडिया चलाउनु खिच्छ लाउँछ त्यो होइन क्या, यति गाह्रो पर्छ नि हामीलाई।
अनि हजुर
हामी बिहान सबैभन्दा पहिले उठेर पहिले खिच्नु पर्यो, फेरि एडिट गरेर बनाउनु पर्यो होइन, अपलोड गर्नु पर्यो।
एकदमै हजुर हजुर अपलोड गर्नु पर्यो, नेट त्यस्तै स्लो,
अब श्रमदाता सबै घरमा गएर रेस्ट गरेर सुतिरहेको हुन्छ, हामी यहाँ कम्प्युटर बसेर फेरि एडिट गर्नु सुरु गर्नुपर्छ क्या होइन।
त्यही त हजुर।
त्यो पीडा छ नि हामीलाई पनि होइन।
त्यही त, फेरि टाइममा अपलोड गर्नु पर्यो होइन, टाइम टाइममा अपलोड गर्नु, यो त मलाई पनि थाहा छ।
हो, टाइममा अपलोड गर्नुपर्ने हुन्छ होइन।
त्यही भएर पनि मैले अलिकति भ्लगलाई स्टप गरेको थिएँ कि पैसाकै कारणले कि कति धेरै खर्च हुने भन्नु न भ्लग बनाउनुलाई, कति डुल्नु पर्ने है।
होइन, खर्च हुन्छ नि, अनि
अनि त्यहाँ महिनामा अब तपाईँको 10,000 आउँदैन, तर महिनामा 30,000 सकिएको हुन्छ कि, खर्च हुन्छ कि, अन्त कसरी म्यानेज गर्ने त?
30,000 खर्च हुन्छ, हो खर्च छ नि। अनि
अनि त्यही माथि आफूले कति इफोर्ट लाउनुपर्छ, ठाउँ ठाउँमा खिच्नु पर्यो होइन, अनि एडिट गर्नु पर्यो, फेरि अपलोड हुँदैन नेट नचलेर होइन, अनि यति गाह्रो हुन्छ।
हो नेटको त्यस्तै।
तर मान्छेले चाहिँ डुलेर बोलेर पैसा कमाइरहेछ भन्छ, तर पनि हरेक ठाउँमा उहाँहरूले पनि सपोर्ट गरिराख्नु भएको छ। र धरानको जनताहरूको त के कुरा गर्नु, उहाँहरूलाई जहिले जस्तै सल्युट होइन। र हाम्रो मेयर साहबलाई त एकदमै रेस्पेक्ट सम्मान होइन, जति नै उहाँको वर्णन गर्दाखेरि पनि त्यो सकिँदै सकिँदैन के गर्नको लागि। र उहाँले मात्रै काम गरेर हुँदैन, अब जतिले भिडियोहरू हेरिराख्नु भएको छ तपाईँहरूले पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला होइन, किनभने उहाँले पनि मेहनत गर्नुभएको छ नि त यति कुराहरू तपाईँहरू सामु ल्याउनको लागि। र उहाँहरूले मेहनत नगर्नु भएको भए त यो कुराहरू तपाईँहरू सामु आउँदैन पनि थियो होइन। त्यो भएको कारणले गर्दाखेरि लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले त्यो गर्दाखेरि चाहिँ पैसा पर्दैन है। र अब सबैजनालाई एकदमै धेरै thank you so much हाम्रो अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा। र उमा राई अफिसियल मेरो च्यानल छ, अब त्यसमा पनि पुग्नु होला भन्न चाहन्छु। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद मनको कुराहरू राख्नको लागि यसरी तपाईँले के भन्छ समय मिलाइदिनु भयो अनि मलाई यसरी बोलाउनु भयो।
हस्,
कस्तो आनन्द लाग्यो अलिकति भए पनि मनको कुरा भन्न पाउँदाखेरि।
यो चाहिँ के भन्छ, सुक्खा बाँडे आधा दुःख बाँडे दोब्बर भन्छ नि।
हजुर।
होइन, यो त्यतिकै बुढापाकाले बनाएको उखानहरू होइन क्या, यो चाहिँ वास्तविक उखान हो। तर उखान एउटा बाजेले चाहिँ कति साह्रो उखाने बुढो भन्छ हाम्रो केपी बालाई, तर त्यस्तो छैन है साथीहरू यो। एनिवे, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरू पनि सबैजनालाई। Thank you so much. हजुरलाई पनि धन्यवाद है।